देश अब तपाईहरुको गनगनले मात्र चल्दैन। कुरा सम्मानित सभामुख महोदय, काँग्रेस महामन्त्रीज्यूले यही सदनमा उभिएर म माथि सङ्गीन आरोप लगाउनु भयो। उहाँले उपप्रधान तथा गृहमन्त्रीले आफैले निवेदन दिएर, दरखास्त दिएर, हस्ताक्षर गरेर ऋण मागेको प्रमाण मसँग छ भन्नुभयो। मैले उहाँलाई चुनौतीका साथ भने, त्यस्तो प्रमाण जहाँ भए पनि मलाई उपलब्ध गराइदिनुहोस्, म राजनीति छोड्छु। यदि तपाईँले दिन सक्नु भएन भने तपाईँ राजनीति छोड्नुहोस् भनेर मैले भने। यो भनेको धेरै दिन भइसकेको छ, तर मैले प्रमाण पाएको छैन। चिन्ता नगर्नुहोस्, तपाईँले राजनीति छोड्नु चाहिँ पर्दैन, किनभने तपाईँ जतिको नेता यो देशलाई चाहिन्छ भनेर नै हामीले आज होइन, सायद धेरै अगाडि विचार पनि गरेका हौँ र हामी अझै पनि भन्न चाहन्छौँ। सम्माननीय सभामुख महोदय, मिडियामा आउँदैमा पुग्ने भए यही सदनमा रहेका कैयौँलाई यौन दुर्व्यवहारदेखि कृषि अनुसन्धानको दुरुपयोगसम्मको आरोप, आफ्नै सन्तानलाई अर्काको सन्तान बनाएर जापान पठाएसम्मको आरोप छ। बर्गेल्ती हेडलाइन्सहरू भएका सामग्रीहरू हामीसँग छन् कि अधिकारको दुरुपयोग गरेर उजुरी दिन लगाएर फेरि सदनमा समितिको लागि गुहार गुहार गर्न मिल्छ, हल्लाखुल्ला गर्न मिल्छ? त्यसैले सभामुख महोदय, यो कुरामा यो सदन स्पष्ट होस्। जहाँसम्म कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा छ, तपाईहरूको पालामा मन्त्रीले अनुसन्धान गर्थ्यो होला, हाम्रा पालामा प्रहरीले अनुसन्धान गर्छ। तपाईहरूको पालामा अनुसन्धान गर्दा गर्दैका प्रहरीलाई सरुवा गरिन्थ्यो होला, हाम्रा पालामा दोषी देखिए मैलाई हतकडी लगाएर लैजानु भन्ने निर्देशन दिएको छु। अब यो देश त्यो पालाले जसरी चल्दैन र त्यो पाराले जस्तो चल्दैन। कानुनले जे भन्छ प्रहरीले त्यही गर्छ। सम्मान्य सभामुख महोदय, पोखराको सूर्यदर्शन सहकारी र बुटवलको सुप्रिम सहकारीको रकम हिनामिना तथा अपचलन गर्ने कार्यमा संलग्न उक्त संस्थाका सञ्चालक समिति, लेखा समिति र ऋण अधिकृत समेतका सहकारीमा प्रत्यक्ष जिम्मेवारी र भूमिकामा रहेका व्यक्तिहरूलाई प्रतिवादी कायम गरी सम्मानित अदालतमा अभियोग पत्र दर्ता भई हाल उक्त मुद्दा सम्मानित अदालतमा विचाराधीन अवस्थामा रहेको छ। उक्त सहकारीको म न सञ्चालक समिति, न लेखा समिति, न ऋण समिति, न कर्मचारी, न शेयर सदस्य लगायतका कुनै पनि जिम्मेवारी र भूमिकामा रहेको छैन। पोखराको सूर्यदर्शन सहकारी र बुटवलको सुप्रिम सहकारीले रबि लामिछाने नाम उल्लेख गरी फेक ऋण खाता सृजना गरी ऋण प्रवाह गरेको रहेछ। उक्त ऋण खाता खोल्दा नागरिकता, ऋण माग गरेको फारम, केवाइसी फारम, तीन पुस्ते विवरण, ऋण लिँदाको तमसुक लगायतका कुनै पनि विवरण छैन। मैले ऋण लिएको भए मेरो बैंकमा रहेको व्यक्तिगत खातामा रकम आउनुपर्ने हो, तर सहकारीको एक पैसा पनि मेरो खातामा आएको छैन। यो कुरा मैले सार्वजनिक रूपमा स्पष्ट पारिसकेको छु। सहकारी ऐन 2074 को दफा 122 मा सहकारी सम्बन्धी कसुरको बारेमा उल्लेख छ। उक्त ऐन अन्तर्गतको कसुर मैले गरेको कहीँबाट देखिएको छैन। अदालतमा विचाराधीन मुद्दाको अभियोग पत्र, पक्राउ प्रतिवादीहरूको बयान कहीँ कतै म संलग्न रहेको उल्लेख पनि छैन। मेरो संलग्नता भएको भए अनुसन्धानको मिसिलमा खुल्नुपर्ने होला। पक्राउ प्रतिवादीहरूले मेरो संलग्नता रहेको पनि बयान गर्नुपर्ने होला। मैले ऋण लिएको कागजपत्रहरूबाट पुष्टि हुनुपर्ने होला। सहकारीले रबि लामिछाने नाम उल्लेख गरी खडा गरेको भौचरकै आधारमा म दोषी हुनुपर्ने? विभिन्न सहकारीबाट गोर्खा मिडिया नेटवर्क प्रणालीको नाममा गएको कुनै पनि ऋण लिने प्रक्रियामा मेरो कुनै पनि संलग्नता छैन। यो सम्बन्धमा मलाई जानकारी छैन। म त्यस संस्थासँग आबद्ध हुँदाको बखतसम्म कुनै पनि बैठकले सहकारीबाट पैसा लिने एउटा पनि निर्णय गरेको छैन। तपाईहरूलाई आवश्यक पर्दा मिटिङको माइनटदेखि अडिट रिपोर्टसम्म जहाँ भन्यो त्यहीँ उपलब्ध गराइदिन सक्दछु। ग्यालेक्सी टिभीबाट म अलग भइसकेकाले कम्पनीको आर्थिक दायित्व मैले बोकिराख्नुपर्छ भन्ने कानुनले भन्छ भने कहाँ भन्छ, म भोग्न तयार छु। खडा गर्नुहोस् पात्र, हाल्नुहोस् मुद्दा, म अन्तिम साससम्म लड्नको लागि तयार छु। कसैले मेरो नाम जताततै लेखिदियो सभामुख महोदय, जीवी राईले गरेका सारा फोहोर मैले सोर्नुपर्छ भन्ने छैन सभामुख महोदय। यसै सन्दर्भमा फेरि पोखरा महानगरपालिकाको छानबिन समितिको प्रतिवेदनमा प्रायोजित भ्रम सृजना गरिएको छ, जसको बारेमा निम्न बेहोरा ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, पोखरा महानगरले गठन गरेको छानबिन समितिको सदस्य हुनुहुँदो रहेछ एकजना दीपक प्रसाद आचार्यजी, उहाँ विज्ञ सदस्य हुनुहुँदो रहेछ र यो प्रतिवेदनपछि हामीले उहाँको विज्ञताका बारेमा बुझ्दा निम्न कुरा बुझियो। उहाँ एक सहकारीको अध्यक्ष हुनुहुँदो रहेछ। मलाई आशा छ उहाँ सहकारीको अध्यक्ष हुनुहुँदो रहेछ। मलाई आशा छ उहाँ अध्यक्ष भएको सहकारीले नेपालमा प्रचलित रहेको ऐन कानुनको पूर्ण पालना गरेको रहेछ। उहाँ सहकारी सङ्घ कास्कीमा काङ्ग्रेसको भागबण्डाबाट सञ्चालक समेत हुनुभएको रहेछ। उहाँ गत स्थानीय निर्वाचनमा नेपाली काङ्ग्रेसको तर्फबाट वडा अध्यक्षको प्रत्याशी हुन खोज्नु भएको रहेछ, तर पार्टीबाट टिकट प्राप्त गर्न असफल हुनुभएको रहेछ। उहाँ नेपाली काङ्ग्रेस सम्बद्ध सहकारीको सञ्जालमा आबद्ध हुनुहुँदो रहेछ। यति मैले भन्नै पर्ने भयो। प्रतिवेदनमा भएको भनेर समाचारमा आएअनुसार मेरो नाम शङ्कास्पद ऋणी भन्ने बेहोरा छ अरे। अब प्रतिवेदनले शङ्कास्पद ऋणी किन लेख्यो? त्यो शङ्कास्पद ऋणीको बारेमा के बुझ्यो?
कि बुझ्न कुनै प्रयास गरेन र भ्रम सृजना गर्ने उद्देश्यले प्रतिवेदनमा राखियो? यो उक्त समितिले प्रश्न पार्ला भन्ने मैले विश्वास लिएको छु। प्रतिवेदन भन्छ कर्जा सारियो अनि गोर्खा मिडियामा रकम गयो। सभामुख महोदय, यत्रो विषयमा मेरो नाममा गरिएको कर्जामा के के कागज पेश भएको रहेछ त? मेरो नागरिकता रहेछ कि मेरो निवेदन दिएको रहेछु कि मैले दिएको निवेदन भनेपछि न यत्रो विवादको विषयमा यकिन हुन समितिले के के गर्यो त? अनि मेरो खाताबाट कुन चेक काटेर मैले गोर्खा मिडियामा जम्मा गरेको हुँ? मेरो दस्तखत कुन कागजसँग मिलाएर चेकको भुक्तानी गरिएको थियो? त्यसको प्रतिलिपि हेरियो कि हेरिएन? कसैको खाताबाट बिना चेक रकम सार्न सम्भव हुन्छ? यी कुरा नहेरी कसरी प्रतिवेदनमा कर्जा मैले दुरुपयोग गरेको आशयमा लेखियो? छानबिनको तरिका के हो? प्रमाण कसरी सङ्कलन गरियो? कसरी परीक्षण गरियो र कसरी यकिन गरियो? त्यसैले यो झुटको खेती नगरौँ र समस्या समाधान गर्नतर्फ लागौँ। सहकारी समस्या समाधान गर्न नेपाली काङ्ग्रेसले के गर्यो के गरेन सबैलाई थाहा छ। हामीले र सरकारले के गरिरहेको छ त्यो पनि नागरिकले हेरिरहेका छन्। सरकार र सत्ता अलग कुरा हुने रहेछ सभामुख महोदय। हामी सरकारमा त रहेछौँ तर सत्तामा रहेनछौँ। काम गर्न आएको रासोपामाथि ठुलो राजनीति गरियो, यसमा मलाई दुःख छ, खेद छ सभामुख महोदय। सहकारी ठगीको आरोप फौजदारी कसुर हो। प्रचलित कानुनमा जुनसुकै ठगी होस् त्यसको न्याय निरूपणका प्रक्रियाहरू छन्, ती फौजदारी कानुनले हेर्छन्, ती फौजदारी कानुन हेर्ने आफ्नै संस्थाहरू छन्। ठगी सम्बन्धी आरोप दर्ता भएर विचाराधीन भएमा प्रहरी वा सम्बन्धित निकायले अभियोग लगाउन सक्छ। म त्यस्तो प्रक्रिया जारी भएको अवस्थामा अवरोध गर्ने मान्छे होइन, अवरोध गर्न पनि मिल्दैन। फौजदारी कानुनका आफ्ना विधि र प्रक्रिया हुन्छन्, त्यसमा राजनीति मिसाइनु हुँदैन, मिसिनु हुँदैन। कानुन सबैका लागि समान हुन्छ, यसलाई राजनीतिले प्रतिस्थापन गर्न सक्दैन सभामुख महोदय। यो भनेको फौजदारी अनुसन्धानको प्रक्रियालाई संसदीय छानबिनले प्रतिस्थापन गर्न मिल्दैन। संसदीय छानबिन भनेको फौजदारी कानुन वा त्यसको बाहेकका नीतिगत या सङ्गठनात्मक प्रक्रियामा प्रश्न भए त्यसको निरूपण खोज्ने विधि हो। त्यसैले प्रचलित कानुनको अधीनमा रही म उप फौजदारी कानुन र न्यायको अधीनमा रही कुनै पनि अनुसन्धान तहकिकातका लागि म तयार रहेको अवस्थामा नियमित कानुनको प्रक्रियालाई पन्छाउने, प्रतिस्थापन गर्ने हिसाबले वा अन्य कुनै उद्देश्यले संसदीय छानबिनका लागि बाध्य पार्ने कार्य अनुचित हो, अनैतिक हो, अराजनीतिक हो, अवैधानिक हो, अन्याय हो, अति हो र अत्याचार गर्नु हो। तर म यो अत्याचार, म यो अन्याय सहन तयार छु सभामुख महोदय। सम्मान्य सभामुख महोदय, म यो भरि सभामा मेरो मुखबाट यो जबरजस्ती पिलाएरै छोड्ने प्रतिपक्षको निर्णयलाई सिङ्गो देशले हेरोस् भन्ने चाहन्छु। म तयार छु सभामुख महोदय। हात खुट्टा बाँधेर बोल्न नदिएर किन डराएको भनेर नाराबाजी, जोर जुलुम र मिडियाबाजी गरेर एउटा व्यक्तिलाई विषकुण्डमा चोपल्न खोजेको दृश्य संसारले हेर्नेछ। बैठक बसेकै छ। समिति बनाउने कुरामा कहिले पनि विमति थिएन, कस्तो बनाउने भन्ने कुरामा निर्णय गर्नुपर्ने कुरा थियो। आज पनि समिति बन्ने कुरामा धेरै हदसम्म सहमति भएका कुराबाट के कारणले प्रमुख प्रतिपक्ष विमुख भयो त्यसको बारेमा खोजी अवश्य पनि होला, त मैले भनिसकेको छु। तर संसद बन्धक नबनोस्, संसद बन्द नगरियोस्। बिना कुनै प्रमाण अदालतमा विचाराधीन मुद्दामा प्रभाव पार्ने गरी यो देशके सर्वाधिक मत ल्याएको एउटा जनप्रतिनिधिमाथि हल्लाको बलमा, मिडिया ट्रायलको बलमा कराप झ्याप पारेर मुखमा विष कुचिएको यो दृश्यको मूल्याङ्कन इतिहासले गर्नेछ। यो क्षेत्रमा रहेका, यतापट्टि रहेका, संसदको यता साइडमा रहेका यी भर्खरै आएका नयाँ आगन्तुक सांसदहरूलाई हेर्नुहोला। यी नाति पनातिनी पुस्ताका सांसदहरूलाई के लागिरहेको छ होला? एउटा ठुलो दलले काहीँ कतै अभियोजनमा नपरेको, काहीँ कतै अदालतमा नभएको, प्रहरीमा दर्ता समेत नभएको, कसैले काहीँ कतै उजुर बाजुर पनि नगएको कुरामा निरन्तर सदन बन्द गरेर सदनबाट गाली गरेर नपुगेर सडकसम्म गाली गरिरहेको दृश्यलाई भर्खरै राजनीतिमा केही गर्छु भन्दै आएको यो पुस्ताले कसरी हेरिरहेको छ होला? यो कुरालाई पनि इतिहासले अवश्य पनि मनन गर्नेछ। यो पुस्ताको राजनीतिको बागडोर सम्हाल्छु भनेर आँट गर्नुभएका साथीहरूलाई म यति भन्न चाहन्छु, साथी हो, तपाईँहरूको सभापति ठग होइन। मैले कुनै पनि किसिमको ठगी गरेको छैन, निर्धक्क हुनुहोला। विधिको विडम्बना जसले कैयौँ ठगहरूलाई एउटा क्यामेरा र माइक्रोफोनको बलमा जेल पठाउन मद्दत गर्यो, कैयौँ सहकारी पीडितहरूलाई न्याय दिलाउन मद्दत पर्यो, आज त्यही मान्छे यो सदनमा उभिएर ठगीको आरोप लागेको कुरामा खण्डन प्रस्तुत गर्दैछ। महिनौपछि महिनौसम्म आरोप प्रत्यारोप खेपेर बदनामी सहेर अपमान सहेर बोलिरहेको छ। दीप श्रेष्ठको एउटा गीत छ र भनिएको छ, आमा यिनीहरूले जेसुकै भनुन् म बहुला होइन, मैले बोल्न नहुने केही बोलेको छैन, मैले गर्न नहुने केही गरेको छैन, यिनीहरूले जेसुकै भनुन् म बहुला होइन। मैले यो गीतको दृष्टान्त मात्र सम्झन खोजेको। सम्माननीय सभामुख महोदय, मेरो भाग्य पनि अचम्मको छ। टेलिभिजनमा हुँदा सबैको तारो भएँ, राजनीतिमा पनि सबैको तारो बनिरहेको छु, सारा मिडियाको पनि तारो बनिरहेको छु।
आफू लोकतान्त्रिक शक्ति हुँदाहुँदै लोकतान्त्रिक दलकै निशानामा छु, विभिन्न वादी साथीहरूको निशानामा छु, आफूले माया गरेका नयाँ नयाँ साथीहरूको निशानामा पनि छु। मलाई साथीहरू भन्ने गर्नुहुन्छ, मिडिया मिलाउनुहोस्, मिडिया मिलाउनुहोस्। म भन्छु, म मिलाउँदिनँ मिडिया। म जनताका लागि विद्यालय अस्पताल मिलाउन आएको हुँ, म नमिलेका कानुनका धाराहरू मिलाउन आएको हुँ, म अनुसन्धान गर्दा गर्दै रोकिएका फाइलहरू अगाडि बढाउने व्यवस्था मिलाउन आएको हुँ। म मिडिया मिलाउन आएको होइन, म मिडिया मिलाउँदिनँ सभामुख महोदय। बाँसबारी मिलाएँ, बाल मन्दिर मिलाएँ, टिकापुर मिलाउँछु, तर म मिडिया मिलाउन आएको होइन सभामुख महोदय। टिकापुर मिलाउँछु, हायात मिलाउँछु, तर मिडिया मिलाउन सक्दिनँ सभामुख महोदय। तल्लो तहका कर्मचारीहरूको 16 वर्ष अवकाश, प्रहरी कर्मचारीहरूको 16 वर्ष अवकाश मिलाउँछु, तर म मिडिया मिलाउन सक्दिनँ सभामुख महोदय। मेरो टाउकोमाथि धेरै तरवारहरू छन् सभामुख महोदय। अदालतमा कुनै एउटा पेसेवर रिट व्यवसायी मुद्दा हालेको हालेकै गर्छ, मलाई मिडिया मात्र होइन त्यता पनि मिलाउनुहोस् भन्छन्, तर म मिलाउँदिनँ सभामुख महोदय। मलाई न्यायप्रेमी जनताप्रति विश्वास छ, लोकतन्त्रप्रति विश्वास छ, म केही मिलाउँदिनँ। म देश मिलाउँछु, यही देशमा बसेर यही देशको व्यवस्थाभित्र जनताको अवस्था मिलाउँछु सभामुख महोदय, म अरू केही पनि मिलाउन सक्दिनँ। संसदीय छानबिन समितिबाट म कहिल्यै डराएको छैन। मूल कुरो कस्तो थिति र नजिर बसाउने भन्ने थियो, हो र छ। लागेको थियो संसदीय व्यवस्थाका लागि दशकौं लडेको नेपाली काँग्रेस कागजमा मात्र होइन, आचरणमा पनि लोकतान्त्रिक छ। उसले कुरा सुन्न सक्छ, सहिष्णु छ, परिपक्व छ, तर सत्ताबाट बाहिरिएको पीडा लुकाउन नजानेको सिकारु जस्तो व्यवहार गत 2 महिना यो संसदले देख्यो। नेपाली काँग्रेस बारेको मेरो भ्रम टुटेकोमा मलाई खेद छ सभामुख महोदय। ममाथि लागेका आरोपहरूबारे मैले जवाफ दिन पाउनुपर्छ भन्दा पनि सुनवाई भएन, निरन्तर पेलियो। हामी अपमानित हुँदाहुँदै पनि सह्यौँ। राति राति प्रधानमन्त्री बनिदिनुहोस् भनेर दैलो चहार्ने, दिउँसो दिउँसो सदनमा उफ्रने रुटिन देख्यौँ। आज यहाँ उभिँदै मेरो यो ऐलान छ कि प्रमुख दलहरूबीच सहमति हुन्छ भने संसदीय समिति कस्तो बनाउने हो बनाउनुहोस्, म परीक्षित हुन कुनै पनि अवस्थामा तयार थिएँ र छु, तर यो निश्चित विधिमा टेकेर नयाँ परम्परा तय गरेर मात्र अगाडि बढ्नुपर्दछ। गरिमामय संसद सस्तो प्रतिशोध साध्ने थलो बन्न हुँदैन सभामुख महोदय। अपुष्ट हल्ला र हलुका आरोपहरूको धुलाई गर्ने निम्छरो औजारका रूपमा संसद नबनोस् भन्ने कुरामा सचेत हुनुपर्छ भन्ने मात्र मेरो अपिल हो सभामुख महोदय। विडम्बना पनि कस्तो, विशेष अदालतले भ्रष्टाचारी प्रमाणित सांसदसँगै नारिएर यो सदनमा अस्ति अशिष्ट नाराहरू लगाइयो सभामुख महोदय। अनैतिकता र नैतिकताको मापन त्यहीँ आएर समाप्त भएन र सभामुख महोदय। वाइट बडी जहाजमा अरबौं घोटाला गर्ने, जिउँदा नेपालीलाई नक्कली शरणार्थी बनाएर पैसा असुल्ने, टेरामक्सदेखि सुरक्षित मुद्रणसम्म, बाल मन्दिरदेखि टिकापुरसम्म, करछलीदेखि मनी लन्ड्रिङसम्मका काण्ड नै काण्डले पुरिएका पात्रहरू यतै कतै हुनुहुन्छ होला। खोतल्दै जाँदा क्याम्पसका लुट र अस्पतालका घुसका प्रसङ्ग पनि नआउने होइनन्। तर अब ईर्ष्यामा, जलनमा या सबैले छानबिनको परिधिमा ल्याउने र डाम्ने हामीले विधि बनाउने हो कि नबनाउने हो, यसबारे भने स्पष्ट हुन मात्र मैले अनुरोध गर्न खोजेको हुँ। कुनै पनि समितिबाट, कुनै पनि परीक्षाबाट भाग्ने मेरो स्वभाव पनि होइन, छैन, थिएन र हुने छैन। स्वाभाविक महोदय, मिडियामा आएकै भरमा व्यक्तिको नामै किटेर व्यक्ति केन्द्रित समिति बनाउने भए केही नामहरू चर्चामा छन्, बनाऊ व्यक्ति केन्द्रित समिति। म राजनीतिमा निकै तल ओर्लिएर कुनै पनि किसिमको टिप्पणी गर्न चाहने मान्छे त होइन। एउटा अङ्ग्रेजीमा कसैले भन्नेको सुनेको थिएँ, when they go low I go high। तर मलाई त्यो सुविधा छैन आज। आज मलाई त्यो सुविधा छैन। निकै तल उभिएर सदनमा र सडकमा एकोहोरो आरोपमाथि आरोप लागिरहँदा केही कुराहरूमा स्पष्ट पार्ने मैले अनुमति चाहन्छु र केही कुराहरू यहाँ राख्न चाहन्छु कि यस्तो परिस्थितिमा पनि हामीले संसदीय छानबिन समिति बनाउने हो, मिडियामा आएकै भरमा समिति बनाउने हो, त्यो पनि व्यक्तिकेन्द्रित समिति बनाउने हो कि होइन, यही सदनले तय गरोस्, ठुला राजनीतिक दलहरूले तय गरून्, राजनीतिको लामो यात्रा गरेका, लोकतन्त्रको लामो अभ्यास गरेका दलहरूले तय गरून्। मिडियामा आएका केही समाचारहरूको दृष्टान्त मैले केही बेर सुनाउनै पर्ने हुन्छ। यो भनिरहँदा मैले आफ्नो राजनीतिक स्तरबाट निकै तल ओर्लिएको यहाँहरूलाई महसुस हुन्छ भने एकैछिनका लागि मलाई त्यहाँ जान पनि अनुमति दिनुहोला, किनभने जुन ढङ्गले आलोचना भयो त्यो ढङ्गको आलोचना कुनै उचाइमा बसेर गरिएको थिएन, त्यो सतहमै गएको थियो र केही बेर मलाई सतहमै भए पनि जाने अनुमति दिनुहोला, किनकि अब इतिहास कस्तो रच्ने, संसदीय मर्यादा कस्तो बनाउने भन्ने कुरा यो सदनले तय गर्नुपर्नेछ। मिडियामा आएकै केही समाचारहरूबारे, केही व्यक्तिहरूबारे म चर्चा गर्न चाहन्छु। 2055 सालमा सोबुयु सभापति हुँदा त्रिचन्द्र कलेजमा पार्क निर्माणमा भ्रष्टाचार भएको 30 लाखभन्दा बढी बेरुजु महालेखा परीक्षकको प्रतिवेदनमै रहेको एउटा समाचार आएको थियो। त्रिवी परीक्षा त्रिवी परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट बनाउँछु भनेर 5 लाख पेस्की लिएर वेबसाइट नबनाएको समाचार आएको थियो। व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याकबाट सुनखानी एकीकृत कृषि केन्द्रको नाममा 15 करोड लिएर नुवाकोटमा बाख्रा फारम र काठमाडौँको गोल्फुटारमा मासु पसल खोलेको 2068 सालमा अनुदान लिएको बन्द गरेको समाचारहरू आएका थिए। सभामुख महोदय, रकम हिनामिनाको आरोप लागेपछि प्याकलाई प्रभावमा पारेर अनुदान नलिएको विज्ञप्ति निकाल्न लगाइएको, तर त्यो विज्ञप्तिमा विरोधाभास रहेको यो विषयमा साउथ एसिया चेक नामको संस्थाले फ्याक्ट चेक पनि गरेको, तर खै कसको प्रभावले अहिले त्यो फ्याक्ट चेक वेबसाइटबाट गायब पारेको समाचारहरू आएका थिए। मेरो जस्तै समाचार आएका थिए। अदालतमा थियो थिएन थाहा छैन, प्रहरीमा उजुरी थियो थियो छैन थाहा छैन सभामुख महोदय, तर मिडियामा प्रशस्त आएको थियो, सुन्ने गरी, हेर्ने गरी, बुझ्ने गरी, देख्ने गरी, पढ्न सक्ने गरी आएका थिए। सभामुख महोदय, त्यसै गरी स्वास्थ्य मन्त्री भएका बेला 14 करोड लिएर कसैले प्राध्यापक राजकुमार रौनियारलाई बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कुलपति बनाएको र उनलाई पैसा बुझाउनु पर्ने भन्दै आएका दाबीहरू पनि समाचारमा प्रशस्त आएका थिए कि अब हामीले समितिहरू माग गरिरहँदा समाचारमा आएका यस्ता विषयहरूलाई पनि आगामी दिनमा समिति बनाउने विषय बनाउने हो कि होइन, यो सदनले तय गरोस्, सुरु मबाट गरोस्, म तयार छु। सम्मानित सभामुख महोदय, अन्नपूर्ण पोस्टमा साउन 9 2080 प्रकाशित सांसदले नै बेचे रातो पासपोर्ट शीर्षकको समाचार अनुसार रातो पासपोर्टमा सजिलै भिसा लाग्ने भएकाले सभासदको पासपोर्टमा अन्य व्यक्तिको फोटो टाँसेर मानव तस्करी गर्ने गिरोह सक्रिय भयो। सांसदहरू प्रलोभनमा परेर रातो पासपोर्ट खरिद बिक्री भएको देखिन्छ। प्रहरीको अनुसन्धानले कूटनीतिक रातो पासपोर्ट यसरी दुरुपयोग भएको पाएपछि गृह मन्त्रालयका तत्कालीन सहसचिव श्रीकान्त रेग्मीको नेतृत्वमा समिति बनाएर बाँकी अनुसन्धान गरेको थियो। गृहमन्त्रीमा नेपाली काङ्ग्रेसकै तनहुँका नेता गोविन्दराज जोशी थिए। रेग्मीको समितिले रातो पासपोर्टमा केही आर्थिक लाभ लिएका नेपाली काङ्ग्रेसका सांसदहरूको नाम भएको प्रतिवेदन पेश गरेको थियो, जसको सार्वजनिक अभिव्यक्ति आजभोलि पनि सुन्न पाइन्छ। के भोलिका दिनमा यस्ता मिडियामा आएका आरोपहरूको आधारमा समिति बनाउने कुरालाई यो सदनले स्वीकार गर्न सक्ने हो? सक्ने हो भने म तयार छु सभामुख महोदय। सभामुख महोदय, वाइट बडी जहाज घोटाला प्रकरणमा 74 सालमा जहाजका लागि भुक्तानी दिँदा पर्यटन मन्त्री कोही हुनुहुन्थ्यो। अरबौंको घोटालामा मुछिएको समाचार मिडियामा प्रशस्त आएको थियो। कि अब संसदीय समिति त्यसमा पनि बनाउन हामी तयार भएका हौँ? नक्कली भुटानी शरणार्थी प्रकरणमा अडियो च्यापच्याप्ती बाहिर आएको थियो, मिडियामा प्रशस्त समाचार आएका थिए, हेडलाइनहरू टनाटन आएका थिए मेरो जस्तै। तर के अब हामीले त्यसमा पनि समिति बनाउने निर्णय गर्ने तहमा हामी पुग्ने हो? आरोप आएका कुराहरू। कैलालीको टिकापुर बजार क्षेत्र वरपरको झन्डै 30 बिघा सरकारी जग्गा नेता आफन्त र दलका कार्यकर्ताहरूलाई वितरण गरेको भनेर अख्तियारको प्रतिवेदनलाई उद्धृत गर्दै धेरै समाचारहरू आएका थिए। अनलाइन खबरमा 2080 भदौ 8 गते ललिता निवास बिर्साउने टिकापुर जग्गा प्रकरण भनेर धेरैको नाम आएको थियो। ती शीर्षकहरू हामीले पनि पढेका हौँ। के सभामुख महोदय, हामीले अब समिति बनाउने नै हो त? त्यस्ता समितिहरूमा हामी अब जान सक्ने निर्णय गर्ने हो त? गर्ने हो भने म तयार छु। व्यक्ति केन्द्रित यस्ता समितिहरू बनाउने निर्णय यो सदनले गरोस्, म तयार छु। 76मा शुक्रबार साप्ताहिकमा सोझा नेताको गम्भीर अपराध शीर्षकमा कभर स्टोरी आएको थियो, जसमा दुई नातिका बाबु र आमा फेर नाबालिग परिचय पत्र बनाएको उल्लेख थियो। समाचार अनुसार 3 पटक सांसद भएका एक व्यक्तिले आफू संविधान सभाको सभासद भएको बेलामा कानुन छलेर जेठा छोरालाईका दुई छोरा नाम समेत उल्लेख गरेर कान्छा छोराका छोरा बनाइदिएका हुन्। उनले दुवै नातिको बाबु मात्र होइन आमा समेत फेरिदिए भनेर समाचार आएको थियो, प्रशस्त आएको थियो, सुन्ने गरी देखिने गरी आएको थियो। केही समाचारहरू अब संसदीय समिति बन्नका लागि लायक समाचारहरू हुन्। के समाचारहरू आएकै आधारमा अब हामी व्यक्ति केन्द्रित समिति बनाउन तयार भएको हो? म तयार छु, बाँकी सबै पनि तयार हुन् भने। 2073 सालमा पूर्व सेनापति छत्रमान गुरुङको छोराको 14 लाखको रोलेक्स घडी चोरी भएको मिडियामा समाचार आएको थियो। सभामुख महोदय, के अब समाचारका आधारमा हामीले यसै गरी मलाई जस्तै समाचारमा आएको आधारमा हामीले समिति बनाउने निर्णय गर्ने हो? भृकुटी मण्डप स्थित फन पार्कको जग्गा सस्तोमा भाडामा दिएर भ्रष्टाचार गरेको मुद्दामा नेपाली काङ्ग्रेसका सांसद, मैले नामै लिनुपर्छ किनकि प्रमाणित भइसकेको हुनाले, नेपाली काङ्ग्रेसका सांसद टेकबहादुर गुरुङ दोषी ठहर भई 2079 फागुन 16 गते निलम्बनमा परेका थिए। तर निलम्बन फुकुवा भयो। 2080 चैत्र 19 गते अनलाइन खबरमा प्रकाशित समाचारको शीर्षक र समाचारको सार यस्तो थियो, नजिरसँग बाजिने सर्वोच्चको फैसला, भ्रष्टाचारीले कानुन बनाउने भन्ने कुरा आएको थियो। यो सदनले यसलाई कसरी हेर्छ सभामुख महोदय? यो अत्यन्त पेचिलो, अत्यन्त ध्यान दिनुपर्ने विषय मैले यहाँहरू समक्ष राख्न चाहेँ। जहाँसम्म मेरा हकमा कुरा छ, मैले अगाडि नै भनिसकेको छु, एकपटक बोल्ने अवसर पाएको भए यो विषय यति धेरै चर्किने थिएन सभामुख महोदय। सभामुख महोदय, म स्पष्ट पार्न चाहन्छु, हिजो पनि दलहरूको बैठक बसेर दलहरूको छलफल भएर एउटा सहमतिमा पुगिएको थियो। दलका प्रमुख निर्णय गर्न सक्ने नेताहरू बसेर भएको सहमति थियो। तर प्रमुख प्रतिपक्ष हिजो भएको सहमतिबाट आज कता कता विमुख भए जस्तो मलाई लागेको छ।
हामीले कहिले पनि संसदीय समिति बनाउनु हुँदैन, बन्नु हुँदैन भनेर भनेका पनि छैनौँ। मात्र यति भनेका थियौँ कि एकपटक आफूमाथि लागेका आरोपहरूबारे बोल्न पाऊँ। ती आरोपहरू जो प्रहरीमा उजुरीमा छैन, अदालतमा पेश भएको छैन, मात्र ती उजुरीहरू पत्रिकाको हेडलाइन बन्न सफल भएका छन्। के यो सदन पत्रिकाको हेडलाइनमा उफ्रिने सदनका रूपमा हामी स्थापित गर्न तयार भएका हौँ? म फेरि पनि भन्छु सभामुख महोदय, व्यक्ति केन्द्रित गरेर जाने हो भने कुरा धेरै अगाडि बढ्न सक्छन्। व्यक्ति केन्द्रित भएर जाँदाखेरि भोलिसम्मका लागि पत्र पत्रिकामा आएका हरेक समाचारमा समिति बनाउने नजिर यो संसदले बनाउन चाहन्छ भने यसै पनि हामी त जति पुराना भए पनि फाइल खोल्ने भनेर यो सरकारले न्यूनतम साझा कार्यक्रम नै उल्लेख भएको हुनाले म त तयार छु। सुरुवात मबाट गर्नुहोस्, सबै मैले अहिले उल्लेख गरेकाहरूको फाइल खोलौँ, समिति बनाऊ, म तयार छु। तर हामीले कस्तो प्रेसिडेन्ट सेट गर्ने, हामी कस्तो संसदीय मर्यादामा लिएर जाने भन्ने कुराको तय पनि यो सदनले गरोस्। सम्मानित सभामुख महोदय, अब मलाई भन्नु धेरै केही छैन। म यति कुरा मात्र थप्न चाहन्छु, जसरी जुन सहकारीका विषयमा कुराकानी उठिरहेको छ, ती सहकारीका विषयमा अदालतमा काहीँ कतै मुद्दा छैन। मैले बारम्बार भन्दै आएको छु, कोही कसैकोमा म प्रतिवादीका रूपमा छैन, कसैको बयानले मलाई पोलेको छैन। केही ज्ञापन पत्रहरू पनि आएका छन्, ती ज्ञापन पत्रहरूमा कहीँ कतै मेरो नाम उल्लेख पनि भएको मैले पाएको छैन। मैले अन्याय पर्दा मेरो बारेमा सूचना माग्नका लागि काहीँ न काहीँ जानै पर्ने थियो। व्यक्तिका रूपमा सूचना माग्नका निमित्त मैले महान्यायाधिवक्तालाई पत्र लेखेँ। मेरा बारेमा धेरै समाचार आयो, यी ठाउँका सहकारीमा मेरो संलग्नता भन्ने समाचार आयो, के मेरा लागि यो समाचार, यो सूचना दिन सक्नुहुन्छ भनेर मैले एउटा आम नागरिकका रूपमा आफ्नो अधिकार सम्झेर पत्र लेखेको हुँ। म त्यसका राजनीतिक अन्तर्यहरू बुझ्न सक्ने गरी त्यस्तो खरो राजनीतिज्ञ भइसकेको छैन, तर आम मान्छेका रूपमा मैले महान्यायाधिवक्ता कार्यालयलाई पत्र लेखेँ। उसले आफ्नो निकायमा बुझेर नै होला मलाई भनिएका ठाउँहरूमा काहीँ कतै मुद्दा नभएको, अभियोग नगरेको पत्र दियो, तर त्यसलाई पनि विभिन्न ढङ्गले हेरियो। मसँग अर्को उपाय नै थिएन। सदनमा मलाई बोल्न दिइएको थिएन। सदनमा उठेका प्रश्नहरूको जवाब मैले कहाँ दिने? पत्र पत्रिकामा आएका विषय त मैले प्रेस मिट मार्फत आम नागरिकलाई जानकारी गराएकै थिएँ। त्यसकारणले मैले न्यायको याचना गर्नको निमित्त महान्यायाधिवक्ताको पत्र कार्यालयलाई पत्र लेखेर सोध्ने एउटा विकल्पको रूपमा खोजेँ र त्यहाँबाट आएको पत्र आयो। यसरी न अदालतमा भएको छ, न प्रहरीले कुनै उजुरी लिएर गरेको छ, न कतै अभियोजनमा म परेको छु, न कसैको बयानमा म परेको छु, न कसैले आफ्नो ज्ञापन पत्र बुझाउँदा मेरो नाम कहीँ उल्लेख गरिएको छ। र समस्याग्रस्त सहकारीहरूको लिस्ट पनि चेक गरेँ सभामुख महोदय। मैले समस्याग्रस्त सहकारीहरूको लिस्ट चेक गर्दाखेरि आरोप लागेका र अहिले चर्चामा आएका मलाई जोडिएका ती सहकारीहरू त मैले समस्याग्रस्तमा पनि देखिनँ। बरु समस्याग्रस्त सहकारीहरूमा केही त्यस्ता सहकारीहरूको नाम देखेँ जहाँ प्रतिपक्ष दलकै कैयौँ सदस्यहरू, कैयौँ शुभचिन्तकहरू भएको मैले देखेँ। म त्यसको नाम लिन चाहन्न, किनकि सदनलाई त्यतातिरको बहसमा लिएर जाने मेरो उद्देश्य कदापि होइन। अन्त्यमा म यति भन्न चाहन्छु सभामुख महोदय, हल्लाका भरमा, मिडिया ट्रायलका भरमा, समाचार आएकै भरमा संसदीय समिति बनाउँदै जाने हो भने यो सदन अनि अझ व्यक्ति केन्द्रित हुँदै जाने हो भने हामीले कस्तो किसिमको संसदीय अभ्यासमा हामीलाई हाम्रो मुलुकलाई लिएर जाने हो, यो तय यो सदनले गरोस्। म अझै पनि स्पष्ट पार्न चाहन्छु, हामीले लचकताका साथ सरकारले प्रतिपक्षको आवाजलाई सुनेर यस कुरालाई मध्यनजर राखेर समिति बनाउने कुरामा सहमति गरेर आएका पनि हौँ। तर समिति कस्तो बन्ने, त्यसको टिओआर कस्तो बन्ने भन्ने कुराको छलफल त चलिरहेकै थियो। तर टिओआरको ड्राफ्टमा एउटा शब्द लेखिन पाएको हुँदैन, मिडियामा हेडलाइन आइसकेको हुन्छ र कुनै पनि हेडलाइनले सहमति भएको भन्दा पनि ड्राफ्ट भएका कुराहरू लिएर जान्छ र काहीँ न काहीँ हामीलाई गलत देखाउने कुराहरू नै बाहिर गइरहेको हुन्छ। के यो सहमति भन्ने वातावरण हो त? अहिले पनि म यहाँबाट स्पष्ट पार्न चाहन्छु, कस्तो किसिमको तरिकाले समिति बनाउने हो। रासोपालाई हटाएर बाँकी दलहरू बसेर तय गर्नुहोस् र भनिदिनुहोस् यी यस्तो समिति बनाउने भन्नुहोस्, म तयार छु, रासोपा तयार छ। सबै दलका शीर्ष नेताहरू बसेर तय भएको विषयबाट त बाहिरिने जस्तो अथवा त्यसभित्र रहन नसकिने जस्तो प्रतिक्रिया आइसकेपछि अब हामी त्यसमा बस्नुको के अर्थ रहन्छ र? रासोपालाई हटाएर यहाँहरू बसेर कस्तो समिति बनाउने, त्यसका लागि मैले के गर्नुपर्ने हो? सभामुख महोदय, म एकपटक पार्टी सभापति पनि नरहेको, पार्टी सदस्य पनि नरहेको, उप प्रधानमन्त्री पनि नरहेको, गृहमन्त्री पनि नरहेको, सांसद पनि नरहेको र नागरिक समेत नरहेर जिरोमा पुगिसकेको मान्छे हुँ। म त्यो जिरोबाट फेरि खरानी टकटकाउँदै फेरि यो सम्मानित सदनमा आएको मान्छे हुँ। मलाई फेरि एकपटक जिरो हुन कुनै पनि आपत्ति छैन। भन्नुहोस् मैले के गर्नु पर्यो? मैले सदन छोड्नु पर्यो कि मैले मन्त्रालय छोड्नु पर्यो कि मैले पार्टी छोड्नु पर्यो कि मैले देश छोड्नु पर्यो? म तयार छु। हामीलाई सहभागी नगराइकन, रासोपाका कुनै पनि नेता सहभागी नगराइकन तपाईँ गर्नुहोस् सहमति। कस्तो बनाउने हो? व्यक्ति केन्द्रित बनाउने कि विषय केन्द्रित बनाउने। आजसम्म जिम्मेवार प्रतिपक्षका रूपमा डुबेका सहकारीहरूको समस्या समाधान गर्नको निमित्त के कस्ता प्रयासहरू गर्नुभयो मैले देख्न पाएको छैन। हामीले गरेका प्रयासहरू राजनीतिमा लाग्नुभन्दा अगाडिदेखि, राजनीतिमा आएदेखि आम जनताले देखेकै छन्। सरकारले भनिसकेको छ, समस्याग्रस्त सहकारीहरूमा सबभन्दा पहिला बचतकर्ताहरूको बचत फिर्ता गराउनको निमित्त सरकार प्रतिबद्ध छ। फास्ट ट्र्याकमा कानुन ल्याएर भए तापनि बचतकर्ताहरूको बचत फिर्ता गराउने कुरामा सरकार कटिबद्ध छ। यो सदन चल्न मात्र दिनुहोस्, प्रतिबद्धता मात्र व्यक्त गर्नुहोस्। व्यक्ति केन्द्रित नभई समस्या केन्द्रित भएर काम गर्ने प्रतिबद्धता आज व्यक्त मात्र गर्नुहोस्। यही अधिवेशनले त्यो कानुन पास गर्न सक्छ। आउनुहोस्, यसमा कुराकानी गरौँ, यसमा समाधान गर्नतिर लागौँ। तर एउटा व्यक्तिलाई खुइल्याउने, एउटा व्यक्तिलाई अपमानित गर्ने, सदनमा बोल्न नदिने, माथि जान नदिने, अनि बोल्न पनि नदिएको मान्छेलाई किन डराएको, छानबिनसँग किन डराएको, किन भागेको भनेर ललकारिरहने सदनबाट मात्र पनि होइन, सडकबाट पनि निरन्तर ललकारिरहने अनि समस्याको समाधान गर्नको निमित्त चाहिँ काहीँ कतै केही पनि प्रयास नगर्नुले के स्पष्ट पार्छ भने व्यक्ति केन्द्रित र भर्खरै आएको एउटा राजनीतिक दल र भर्खरै उदाएको नेतामाथि यति ठुलो इतिहास बोकेको राजनीतिक दलले गरेको यो राजनीतिक दमन होइन र, यो राजनीतिक दादागिरी होइन र? लोकतान्त्रिक पद्धतिलाई मानेर, व्यवस्थाप्रति प्रतिबद्ध भएर, संविधानप्रति प्रतिबद्ध भएर देशको अवस्था बदल्छु भनेर निर्वाचनका माध्यमबाट कहीँ कतै कसैलाई हानि नोक्सानी नपुर्याइकन, रगतको एउटा थोपो पनि नचुवाइकन रासोपा यो सदनमा आएको हामी यसैमा विश्वास गर्छौँ। भर्खरै आएको यो दललाई लोकतान्त्रिक दलहरूले काहीँ न काहीँ कतै न कतै संरक्षण गर्छन् होला, माया गर्छन् होला, जोगाउँछन् होला, पानी हाल्छन् होला, मलजल गर्छन् होला र हामीलाई बचाउँछन् होला भन्ने लागेको थियो। तर यहाँ त निमोट्ने प्रयास भयो सभामुख महोदय। निमोट्न पर्ने गरी रासोपाले गल्ती गरेको छैन, मैले त्यस्तो अपराध गरेको छैन। म जोगाउनुहोस् भन्दिनँ, म त्यो याचना गर्नका लागि आएको पनि होइन, तर लोकतान्त्रिक बनिदिनुहोस्। न्याय त सबैलाई चाहिन्छ, हामीलाई पनि चाहिन्छ, मलाई पनि चाहिन्छ। नाति नातिना पुस्ताबाट आएका यी राजनीतिक साथीहरूलाई पनि न्यायको आशा छ, हामीलाई विश्वास छ। सभामुख महोदय, मैले यति कुरा धेरै अगाडि भन्न पाएको भए मैले भन्ने कुरा यही नै थियो, यिनै कुराहरू म भन्न चाहन्थेँ। त्यसैले आज फेरि पनि म अन्तिममा यही स्पष्ट पार्न चाहन्छु सभामुख महोदय, छानबिन समिति या कुनै पनि समिति, छानबिन समिति मात्र होइन, अन्तर्राष्ट्रिय स्तरको उच्च कोटिको महाविज्ञहरू सम्मिलित छानबिन समिति बनाए पनि मलाई केही पनि आपत्ति छैन, किनकि मैले कुनै अपराध गरेको छैन। अपराध नगरेपछि एक ठाउँमा पनि हल्लिनु पर्दैन, डराउनु पर्दैन। मैले आफ्नो शिर झुकाउनु पर्ने काम गरेको छैन। मेरा मतदाताहरूलाई र सङ्घको पार्टी पङ्क्तिलाई यही भन्न चाहन्छु कि मैले त्यस्तो किसिमको कुनै पनि काम, गलत काम गरेको छैन। यो हल्लाहरूले गर्दा, यहाँ भएका क्रियाकलापहरूले गर्दा, यहाँ भएका नाराबाजीहरूले गर्दा, यहाँ भएका अशिष्ट भाषाहरूले गर्दा कैयौँ मानिसहरू डराएका छन्, हाम्रै पार्टीभित्र पनि डराएका छन्। कैयौँ साथीहरू यो के भएको होला भनेर आत्तिएका छन्। नयाँ राजनीतिक दललाई गरिएको यो घेराबन्दीले देशैभरिका हामीलाई माया गर्ने साथीहरू पनि धेरै डराएका छन्। उनीहरूलाई लाग्यो अब त यो खेल फुटबलको खेल जस्तै सिटी बज्यो, अब त सकियो होला खेल भन्ने लागेको होला। प्रतिपक्षी साथीहरूलाई पनि लागेको होला, हामीसँगै रहेका कैयौँ साथीहरूलाई पनि लाग्यो होला कि सिटी बज्यो अब खेल सकियो। म भन्छु सिटी फुटबलमा 3 पटक बज्छ सभामुख महोदय, एउटा खेल सुरु हुँदा, एउटा हाफ टाइममा र एउटा खेल सिद्धिएपछि। जुन सिटी अहिले बजेको छ यो खेल सिटी सकिएको सिटी होइन, खेल सुरु भएको सिटी हो। खेल त बल्ल सुरु हुँदैछ। सभामुख महोदय, मैले आफ्ना कुरा राख्न पाएँ। प्रतिपक्षीहरूलाई म धन्यवाद दिन चाहन्छु। अब यो आरोप प्रत्यारोपको श्रृङ्खलालाई अन्त्य गरेर समाधानको बाटोमा जाउँ। सरकार लचकताका साथ साथ दिनका लागि तयार छ। भएका सहमतिहरूमा काम गर्न जाउँ। जुन मुद्दा बोकेर यहाँहरूले सदनमा र सडकमा अवरोध गरिरहनु भएको छ त्यो मुद्दा होइन, त्यो इस्यु होइन। नन इस्युलाई इस्यु बनाएको प्रतिपक्ष हामी हेर्न चाहँदैनौँ। दफावार छलफल गरेको प्रतिपक्ष, सरकारलाई विभिन्न विषयमा चुनौती दिएको प्रतिपक्षलाई हेर्नका लागि हामी आतुर छौँ। प्रतिपक्ष भएको एक वर्षको अनुभवले हामीले प्रतिपक्षमा बस्दा कानुनका दफा दफा पल्टाएर यो सदनमा चुनौती दिएका हौँ। हामी त्यस्तै प्रतिपक्ष चाहन्छौँ, किनकि हामीले देखेको, हामीले सिकेको, हामीले भोगेको प्रतिपक्ष यो होइन। एउटा व्यक्तिमा केन्द्रित रहेर एउटा व्यक्तिलाई मानमर्दन गर्ने, एउटा व्यक्तिको चरित्र हत्या गर्ने र एउटा व्यक्तिलाई निरन्तर गाली गलोज गर्ने, बोल्न नदिने त्यस्तो प्रतिपक्षको अपेक्षा हामीलाई छैन। म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु प्रतिपक्ष लगायत सम्पूर्ण अन्य प्रमुख प्रतिपक्ष लगायत प्रतिपक्ष दलहरूलाई कि आउनुहोस्, यो सदनलाई मर्यादित सदनका रूपमा अगाडि बढाउँ। यही सदन हो जहाँ मर्यादा दृष्टान्त बन्दथे, आज त्यही सदन लड्ने भिड्ने ठाउँ बनेको छ। यतिसम्म भयो कि प्रतिपक्षका साथीहरू मन्त्री बसेतिर ठाउँतिर फर्किएर पनि झैँ झगडा गर्नुपर्ने अवस्था सृजना भयो। हात हालाहालको अवस्था, ठेलमठेलको अवस्था यो सदनमा सृजना भयो।
यस्तो अवस्थाबाट मुक्त दिनको निमित्त, देशलाई आशा र भरोसा जगाउनको निमित्त केही काम गर्नुपर्नेछ। नयाँ दल भए तापनि केही गर्ने आशा र आँट बोकेर हामी यो सदनमा आएका हौँ। पद्धतिबाट, प्रक्रियाबाट हामी आएका हौँ। हामी त्यही पद्धति र प्रक्रियाबाट देशमा परिवर्तन गर्न सकिन्छ भन्ने कुरामा विश्वास राख्न चाहन्छौँ। हुल हुज्जत र बल मिच्याई सदनमा चल्दैन होला भन्ने हामीले विश्वास राखेका छौँ। यदि हुल हुज्जत र बल मिच्याईमा सडकमा चल्ने हो भने त हामी त मात्र 21 जना छौँ, तपाईँहरू त ठुलो दल हुनुहुन्छ। ठुलो दल हुनुको अर्थ ठुलो हृदय राख्नुहुनेछ, ठुलो विशालता राख्नुहुनेछ र ठुलो मन राखेर यहाँहरूले सदनलाई सुचारू गर्नको निमित्त मद्दत गर्नुहुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु। फेरि पनि यो बोल्ने अवसर प्राप्त गरिदिनु भएको, अवसर दिनुभएकोमा सम्माननीय सभामुख महोदयलाई धेरै धेरै धन्यवाद दिँदै आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्, नमस्ते।
धोती खोलाखोलको कुरा आयो, शेरबहादुरको खलकै नाङ्गिन पुग्यो। अब अहिले त शेरबहादुरमा मात्रै उनीहरू घुमिराखेका छन्, जयवीर देउपा नै नाङ्ग्यो। शेरबहादुरहरू त नाङ्गेकै थिए, शेरबहादुर स्वास्नी त नाङ्गेकै थिइन्। रवि लामिछानेको प्रकरणमा पनि यो क्या हो त भन्दै त कुरा सिद्धिहाल्यो नि त। यो क्या हो भन्न नसक्ने, जसले यो क्या हो भन्छ त्यो आफै फेरि तीनवटा नक्कली नागरिकता लिएर हिँड्दैको हुने। अब अहिले अब यो रवि लामिछानेको कुरा गर्दाखेरि रवि लामिछाने त एउटा परिवर्तनको बिम्ब हो। त्यो बदनाम हुनु भनेको त परिवर्तन बदनाम हुनु र सम्भावना तुइनु हो नि त। त्यसकारण ठुलो आकांक्षा त्यहाँभित्र अन्तर्निहित छ। यसलाई विवादमा नलैजाऊ न भन्ने हाम्रो कुरा थियो। एउटा भेल्यु निर्माण गरौँ न त, वरिष्ठता र कनिष्ठताको बिचको अन्तराल के हुने हुन्छ त, एउटा मान मर्यादा केही त हुन्छ होला नि त। मातृभूमिप्रतिको जिम्मेवारी के हुने केही त हाम्रो पनि जिम्मेवारी होला नि त। यसलाई चाहिँ लुट्ने मात्रै हो त। पुर्खाले त्यत्रो लडेर निर्माण गरेको यो धरा, यसप्रति हाम्रो केही दायित्व हुँदैन। यो धरती हाम्रो मात्रै हो र। हेर्नु त अहिले बागमतीको अवस्था कस्तो छ। मेलम्चीमा हात हाल्यौँ हामीले, मेलम्चीलाई नै प्रकृतिले धक्का दियो। प्रकृतिले यो नगर भनेको हो नि त। अब यहाँहरू अहिले काठमाडौँ कस्तो थियो हेर त, अहिले अब अहिले नै आजै 34 डिग्री भइसक्यो। यो बढ्दै जाने हो भने यिनै 38 होला जस्तो छ। अब त्यो त देख्नु पर्यो नि त। यो त चाहिँ ग्रिनरीलाई हामीले चाहिँ मास्नु भएन। अब यहाँ कस्तो व्यक्ति राजदूत हुने, कस्तो व्यक्ति अर्थमन्त्री हुने, कस्तो योजना लैजाने, योजना आयोगमा कसरी छलफल गर्ने, यसको प्राथमिकता के हुने, यसमा उनीहरू कहिले पनि छलफल, ब्युरोक्रेसीले त्यो तयार पार्छ अनि माथिकोले त्यो पढेर सुनाउँछ, त्योभन्दा परतिर केही पनि हुँदैन। किन त यस्तो? उनीहरूलाई जसरी पनि गद्दी खाली गर्नुपर्ने थियो। 7वटा प्रोपर्टी त रामचन्द्रको छोराको लन्डनमा मात्रै छ, जयवीर देउपाको मात्रै काठमाडौँमा 73 रोपनी जग्गा छ। उनले कमिसन दिन कन्जुस्याइ गरेपछि एक्सपोज भएर बजारमा आएको अरे, नत्र त्यो आउने नै थिएन। कसैले मुखर ढङ्गले बोल्यो भने त्यसलाई नै चाहिँ दागा धरिन्छ, यस्तो हुन्छ नि त यहाँ त। यो त राम्रो विधि भएन। जस्तो मुखर ढङ्गले कोही बोल्छ भनेदेखि ए भन्ने, यो त सुधार्नको लागि भनेको कुरा हो नि त। यो त गलत हुँदो रहेछ है, जनमानसमा हाम्रो इमेज बिग्रिँदो रहेछ, ए यो हो कुरा भनेर छिर्के लाउने। त्यो बाटोमा जाँदा के भयो भने त महेश बस्नेतको के भयो त? क्रिया प्रतिक्रिया आउन साथ ए यो त उपयुक्त बाटो होइन रहेछ है भनेर रियलाइज गरिदिएको भएदेखि आज व्यक्तित्वको नाश हुन्थ्यो त। ठिक छ त, मान्छेमा कमी कमजोरी भइहाल्छन्, कमी कमजोरी नहुने कहाँ हुन्छ र? त्यसरी लडालड नगर न, तिमीहरू आफै नाङ्गिनुभन्दा परतिर यसमा केही पनि हुँदैन। बाबु नेता हुने त छोरो नेता भइहाल्छ, लोग्ने नेता हुने बित्तिकै स्वास्नी नेता भइहाल्छ। त्यस्तो परिपाटी भयो यो थर्ड वर्ल्ड कन्ट्रीको, टिक्न सकेन नि यहाँ। अब मलाई चाहिँ यो टोपबहादुरको मलाई विरक्त पनि लाग्यो क्या, बाबु छोरै लगेर कोचिदियो होइन, फौजदारी मामलामा लगेर कोचिदियो। अब महराका छोराहरू अहिले जेलैमा होला नि त होइन, के भन्ने त यिनीहरूलाई अब?
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
अन्तत काङ्ग्रेसले चिसै पानीले नुहाउन पर्ने परिस्थिति सिर्जना भएको हो अथवा जुन हिसाबले यो संसदीय समितिमा एक किसिमको रस्साकसी देखियो र अन्तत त्यो समिति बन्ने दिशामा गयो, टिओआरका कुराहरूमा गएर अहिले छलफल जसरी अगाडि बढो डाक्टर साहब, के लाग्यो हजुरलाई? शेरबहादुर देउवा सहभागी हुनासाथ त्यो बैठक र सत्ताको गाँठो चाहिँ नि फुकेको जस्तो वातावरण तय भएको जस्तो देखियो।
त्यसको विकल्पै थिएन। अब देउपा जोडिएको हुनाले भयो कि देउपा नाङ्गिने डरले भयो, त्यो चाहिँ अब भोलिका दिनले मात्रै थाहा हुन्छ। किनभने मूलत छानबिन गर्नुपर्ने मान्छे भनेको रवि लामिछाने होइन, देउपा नै हो। अब त्यो कारणले उनीहरू यो ठाउँमा आए कि अब अर्कै कारणले आए अथवा गले के भयो त्यो भन्न सकिँदैन। तर यसको विकल्प नै थिएन। त्यसै कारण मैले भनेको थिएँ विन विनमा जानुपर्छ।
होइन, सुनपानी छर्किने समिति अब स्वीकार्दैनौँ, अब भोलिभित्र समिति आएन भने भन्दै गगन थापा चाहिँ नि पत्रकारै सम्मेलन गर्दै हिँड्दै थिए। धनराज गुरुङहरू चाहिँ नि झन् केपी शर्मा ओलीमाथि जाइ लाग्ने खालकै त्यो दृश्यहरू देखिएको थिए। त्यो परिस्थिति बीच रासोपाका सांसदहरूले जब अब शेरबहादुर देउवाको सम्पत्ति भने शेरबहादुर देउवा नि छलफलमा सहभागी भए, ड्याममै फेरि निकास निकालिहाल्यो।
यो त के भने खेलाउने र मिलाउने कुरा न हो। यो चाहिँ सिकारीले चाहिँ सिकार चाहिँ लखेट्छ लखेट्छ लखेट्छ, एक ठाउँमा पुगेपछि त ढल्छ त्यो, अनि मैले मारेँ भन्न ठान्छ।
त्यस्तै कुरा त हो नि यो। माओवादी पनि सर्वहाराको राज्य भन्थे होइन, जातीय राज्य पहिचान नभइकन हुँदैन भन्थे। अब अहिले कोशीमा पनि नामाकरणलाई लिएर चाहिँ केपी ओलीलाई चाहिँ धनकुटै छिर्न नदिने भन्थे नि त, जुत्ता हान्थे, थप्पड हान्थे। त्यस्तै हो बाबु, यो चलिरहन्छ यो।
काङ्ग्रेसभित्रको दोस्रो तह र ती तबकाका नेताहरूको लडाइँ र पहिलो अथवा भनौँ संस्थापन अथवा भनौँ शेरबहादुर देउवाहरूको सोच विचार, त्यहाँ बिचको भिन्नताले पनि यो राष्ट्रिय राजनीतिमा एक किसिमको बवन्डर सिर्जना भइरहेको छ कि मूल रूपमा काङ्ग्रेस एक ढिक्कै छ, राष्ट्रिय राजनीतिमा एक ढिक्कै छ, उसले उठान गरेका एजेन्डाहरूमा चाहिँ ऊ दृढ निश्चय जस्तो देखिन्छ किन?
अनि यो अब उठान मुद्दा यस्तो छैन, यिनीहरूको चाहिँ यो लोकतन्त्र अथवा राजाको निरङ्कुशता अथवा गणतन्त्रको प्राप्तिसम्मका लागि चाहिँ प्रष्ट एउटा दृढता, अठोट लक्ष्य लिएर हिँडेको भन्ने देखियो। त्यसपछि के गर्ने भन्नेमा चाहिँ यिनीहरू दिशाहीन र दिग्भ्रमित भन्ने चाहिँ व्यवहारले देखायो। अब अहिले चाहिँ मूलत यिनीहरूको यो समस्या र झगडा भनेको चाहिँ खान्ते पिन्तेलाई लिएर भन्ने देखिँदैछ। अब खाना त अब भोक लागेपछि तपाईँलाई पनि चाहियो, मलाई पनि चाहियो। भोकको बेला अगाडि खानेकुराको ढाकी राखिदियो भने त तपाईँ हामी नै के गर्छौँ ठेगान हुँदैन। कत्रा कत्रा मानिसहरूका भेलाहरूमा मानिसहरूले चाहिँ खानेकुरामा तछाड मछाड गरेको, खानेकुरा गोजीमा हालेकोसम्म पनि देखिन्छ क्या। अफ्रिकामा त त्यसका लागि अशोभनीय दृश्यहरू पनि देखिने। भारतमा पनि मैले देखेँ, माथिबाट खानेकुरा फाल्दा तल त्यो स्ट्रिटम्यान र कुकुरहरू सँगसँगै दौडेको पनि देखेँ मैले आफै। त्यसलाई के भन्ने त, त्यो मानव मात्रको उपहास पनि भयो। कति खानेकुरा खाए जस्तो गर्छन्, फालिदिन्छन्। कति तिनीहरूले फालेको खानेकुराको लागि पशुसँगै चाहिँ दौडिन्छन्। नेपालको राजनीति त्यस्तै भयो क्या। अब किनभने यिनीहरूलाई अघि मैले भने जस्तो अब राष्ट्रपति हुनु थियो, प्रधानमन्त्री हुनु थियो, अरू पदहरू भोग गर्नु थियो, गर्ने कसरी त भन्दा पुरानो क्लिकले प्रभुत्वमा राखेका संरचना र प्रणालीलाई चाहिँ घात गर्ने, हटाउने, खाली भएको ठाउँमा आफू गएर बस्ने, यति मात्रै यिनीहरूसँग सोचाइरहेछ। त्यसपछि त्यसलाई कसरी चाहिँ समृद्धिमा लैजाने, कसरी सुशासन हुने, कसरी योग्यता प्रणाली लागू गर्ने, कसरी फर्स्ट कम फर्स्ट सर्भ, कसरी वरीयता र विज्ञतालाई मेन्टेन गर्ने भन्ने एउटा स्वप्नशीलता, प्रतिबद्धता, साथै विश्वसनीयता पनि यिनीहरूसँग रहेनछ। त्यसपछि त्यो दिल्लीको कुकुर र सडक बालक माथिबाट फ्याँकेको खानेकुराका लागि दौडे जस्तो यिनीहरू दौडेका मात्रै हुन्। तात्विक कुरा मैले देख्दाखेरि कन्सिडरेबल कुरा यहाँ केही पनि छैन।
अब चाहिँ त्यसो भए राजनीतिक रूपमा एक किसिमको गाँठो फुकेर अगाडि बढ्ने हुन्छ कि त्यहाँभित्र निश्चित लेनदेनसम्मको मात्र यो बाटो खुल्छ लाग्छ?
अब तपाईँ विगतबाटै हेर्नुहोस् न, जस्तो अब 33 केजी सुन भन्थ्यो होइन यिनीहरू, लास्टमा 5 वर्ष 7 वर्ष चाहिँ नियमित जद्दोजहद गरेपछि त्यो सुन आएको पुष्टि भएन भन्ने भयो। त्यस अन्तरालमा कति मान्छे बर्बाद भए। त्यति बेलाको त्यो एउटा के दिवस लोहनी कि के भन्ने प्रहरीको अधिकृत थियो, त्यो मान्छे आइजी हुने लाइनको अरे क्या, कतिले त्यसलाई सिद्ध्याउन पनि त्यसो गरेको भन्छन्। अहिले यहाँ चुडामणि शर्मा भन्ने ल्याङ्ग्रो कर्मचारी छ, त्यो मुख्य सचिव हुने मान्छे भन्छन्, त्यसलाई सिद्ध्याउनको लागि त्यो कर्मिनाको प्रकरण ल्याइएको भन्छन् होइन। अब महरालाई राष्ट्रपति हुनबाट रोक्नको लागि केटीकाण्ड लगाइयो भन्ने छ। सन्दीप लामिछाने विश्वकपमा खेल्ने भए भनेर गौशाला 26 खडा गरियो भन्ने छ। अब यो त कहिले पनि सिद्धिँदैन नि,
गौशाला 26 को चाहिँ अब अहिले अदालतले एक कोणबाट दियो, सरकारी अधिकारीदेखि सबैले फेरि प्रशंसा गरे, केही व्यक्ति अझै सडकमा आइरहेछन्, यी बलात्कारीबाट न्यायालयबाट पनि छोरी जोगाऊ भन्न थाले।
केही उपाय छैन नि त। केही उपाय छ त उसो गरेको भए प्रपञ्च गरेर रवि लामिछाने के नाम सन्दीप लामिछाने सिद्ध्याउनेलाई बचाऊ भन्ने थिए, अब अहिले गौशाला 26लाई बचाऊ भन्न थाले। अब यो कहिले सिद्धिँदैन नि यो कुरा। त्यसकारण मैले लगातार जोड दिइआएको कुरा चाहिँ के भने हामी एउटा भ्यालु क्रिएट गरौँ न, त्यसको आधारमा चाहिँ त्यसको के, त्यसलाई हेर्ने दृष्टिकोण के, त्यसलाई हेर्ने सिद्धान्त के, त्यो सिद्धान्तलाई चाहिँ मेटेरियलाइज गर्ने विधि के, त्यो भएपछि त झगडै हुँदैन नि त। अब यहाँ त त्यो केही पनि छैन। जस्तो अब यही कुरामा पनि अब भनिहाल्यो नि, जब चाहिँ शेरबहादुर र उनीहरूको परिवारको कुरा आयो त्यसपछि काङ्ग्रेस चाहिँ गल्दै गयो। अब यो बहाना मात्रै हो। जसरी चाहिँ सुनको कार्यदल त्यतिकै भयो, एमाले भनेको संसदीय समिति गठित भयो, त्यसपछि के भयो हामीलाई थाहा छैन। अब
अब त्यति बेला त्यो जो मन्त्रीको राजीनामा मागे, अनेक गरे, संसद अवरुद्ध गरे, यदि त्यो दोषी करार हो भने त्यो मन्त्रीलाई अहिले भयो भने कारवाही गर्नुपर्ने थियो कि ऊ पदबाट हट्नेसम्म मात्र विषय सम्बन्धित थियो, हटेपछि अब सर्लक्क त्यो विषय नै सेलाउने। रविको हकमा नि त्यही हो डाक्टर साहब।
होइन, मोलतोल गरे नि त, गभर्नरसँग मोलतोल गरे नि त्यो बेला। पार्टीको नेता चाहिँ गभर्नर हुन नपाइने सिस्टम रहेछ, यो लठुवा चाहिँ पार्टीको केन्द्रीय विभागमा रहेछ। अब त्यो एक्सपोज भयो। अब के गर्ने त भन्दा त्यसो भने जनार्दनले पनि त्यो नगरेको, यी पनि पार्टीमा नभएको भन्ने एउटा मिलन बिन्दु भयो। अब भागशान्ति जय नेपाल।
यो प्रकरणमा पनि
अब यहाँ पनि अब तिमीहरू पनि शेरबहादुरको नखोज, हामी पनि रविको खोज्दैनौँ भन्छन्, कुर्सी दिन्छ। त्यसकारण मैले सुरुदेखि नै भनेको यो जनार्दनको जुन विधिबाट चिज अगाडि गयो त्यो विधिबाट गरिदियो भनेदेखि यति बढी बदनाम हुँदैन। अब अहिले अब यो रवि लामिछानेको कुरा गर्दाखेरि रवि लामिछाने त एउटा परिवर्तनको बिम्ब हो। त्यो बदनाम हुनु भनेको त परिवर्तन बदनाम हुनु र सम्भावना तुइनु हो नि त। त्यस कारण ठुलो आकाङ्क्षा त्यहाँभित्र अन्तर्निहित छ, यसलाई विवादमा नलैजाऊ न भन्ने हाम्रो कुरा थियो। अब यता चाहिँ अब यता एउटा संवैधानिक विधि अन्तर्गत जाऊ न, 100 डेजको बाटोबाट जाओ, त्यो गऱ्यौ भनेदेखि तिमीहरूको छवि विश्वसनीयता पनि माथि जान्छ, व्यवस्थाको आस्था र छवि पनि प्रवर्धित हुन्छ। यो विधिमा जाओ न भनेको रवि लामिछानेलाई बोक्ने भन्थे फेरि त्यो त सिद्धान्त थियो नि, 100 डेज त संसदीय व्यवस्थाको सिद्धान्त हो नि। अब नमानेपछि त एकले अर्कालाई चाहिँ धोती खोलाखोलको कुरा आयो, आएपछि शेरबहादुरको खलकै नाङ्गिन पुग्यो। अब अहिले त शेरबहादुरमा मात्रै उनीहरू घुमिराखेका छन् होइन, अब त्यहाँ अरू अरूको जनैको कुरा निकाल्छन्, यो के हो, प्रदीप पौडेलको के हो, गगन थापाको के हो, रामहरि खतिवडाको के हो, धनराज गुरुङको के हो। अब के फाइदा भयो त यसबाट? मैले यो कुरा उठाउँदाखेरि तपाईँले चाहिँ रवि लामिछानेलाई भनिदिए। अब यहाँ कहाँ रवि लामिछाने कवि लामिछाने भन्ने छ। अब धनराजको कुरा अहिलेको पिँढीले त बिर्सिसकेको थियो, फेरि आयो। गगन थापाको सेलाउँदै थियो, फेरि के हो भन्ने भयो। अब शेरबहादुरहरूको कुरै आएको थिएन, अब जयवीर देउपा नै नाङ्ग्यो। अब शेरबहादुरहरू त नाङ्गेकै थिए, शेरबहादुर स्वास्नी त नाङ्गेकै थिइन्। अब जयवीर भनेको त
काङ्ग्रेसभित्र उठाउन खोज्दै थिए नि।
नउठाए पनि यिनीहरूको तरिका त्यही छ, भोलिको प्रधानमन्त्री हो नि त त्यो। अब के भयो त हालत अहिले? त्यसपछि अरू अरू प्रकरणहरू त यसबाट कसलाई फाइदा भयो त? व्यवस्थालाई फाइदा भयो, ती व्यक्तिहरूलाई फाइदा भयो, प्रतिभाहरूलाई फाइदा भयो, कसैलाई पनि फाइदा भएन। त्यसकारण उनीहरूले 100 डेज त्यो सुविचारित ल्याएको मोडल हो क्या। 100 डेजमा सबैले आफू आफूलाई चाहिँ व्यवस्थित गर्ने, अध्ययन गर्ने, डकुमेन्टेसन गर्ने। जस्तो यही रवि लामिछानेको प्रकरणमा पनि यो क्या हो त भन्दै त कुरा सिद्धिहाल्यो नि त। यो क्या हो भन्न नसक्ने, जसले यो क्या हो भन्छ त्यो आफै फेरि 3वटा नक्कली नागरिकता लिएर हिँड्दैको हुने। अब फलस्वरूप अब रविको नागरिकता पनि ड्रप भयो, किनभने कान्तिपुरको नागरिकतालाई पनि ड्रप गर्नुपर्ने छ। भनेपछि के हुन्छ त्यसबाट कुरा? आफैमा नाङ्गिनु सिवाय केही भयो त यसमा? त्यसकारण मैले भनेको माथिल्लो तहका सबै मानिसहरूसँग या त शैक्षिक प्रमाणपत्र फेक छ, होइन भने नागरिकता फेक छ मैले भन्थेँ नि। अब अहिले कमान्डर इन चिफकोसम्म आयो, सेनाको सेकेन्ड मेनले त पाण्डेले त राजीनामै दिनु पर्यो, त्यहाँका कैयौँ अधिकृतहरू राजीनामै दिनु पर्यो, किनभने कसैको पनि शैक्षिक प्रमाणपत्र सक्कली थिएन अथवा नागरिकता केरमेट थियो, हुप्रसम्म गराउँथे हिजो मान्छेहरू। त अब त्यो खोज्दै गयो भने त अनि कहाँ पुगिन्छ त? त्यसैले म भन्थेँ नि सन्दीप लामिछानेको केसमा त्यस्तो खोज्दै गयो भने त पढ्दा मैले के गरेको थिएँ, चिट गरेर पास गरेको थिएँ कि पार लाग्दैन नि। त्यसकारण ठिक छ नि त, हामी अब कस्तो जीवन पद्धतिमा जाने एउटा भेल्यु निर्माण गरौँ न त। विद्यार्थी कस्तो हुनुपर्ने होइन, वरिष्ठता र कनिष्ठताको बिचको अन्तराल के हुने, हुन्छ नि त, एउटा मान मर्यादा केही त हुन्छ होला नि त। ठुलो आयो भने कसरी चाहिँ अनुशासन प्रकट गर्ने होइन, आमा बाबुप्रतिको जिम्मेवारी के हुने, मातृभूमिप्रतिको जिम्मेवारी के हुने, केही त हामीहरू पनि जिम्मेवारी होला नि त। यसलाई चाहिँ लुट्ने मात्रै हो त। पुर्खाले त्यत्रो लडेर निर्माण गरेको यो धरा, यसप्रति हाम्रो केही दायित्व हुँदैन? यहाँका काठपात, वन जङ्गल, पशु चौपाय, यो धरती हाम्रो मात्रै हो र? हेर्नु त अहिले बागमतीको अवस्था कस्तो छ। मेलम्चीमा हात हाल्यौँ हामीले, मेलम्चीलाई नै प्रहरीले धक्का दियो, प्रकृतिले धक्का दियो। प्रकृतिले यो नगर भनेको हो नि त। अब यहाँहरू अहिले काठमाडौँ कस्तो थियो हेर त, अहिले नै आजै 34 डिग्री भइसक्यो। यो बढ्दै जाने हो भने यिनै 38 होला जस्तो छ।
यो तापमान त रोकिन्न, बढ्दै जान्छ भन्ने नै छ फेरि।
अब त्यो त देख्नु पर्यो नि त। यो त चाहिँ ग्रिनरीलाई हामीले चाहिँ मास्नु भएन। कतिवटा चाहिँ घर, कत्रा घर, कत्रो सडक, अनि त्यो सडकमा कति गाडी, योजना ल्याउनु पर्दैन हामीले। त्यतातिर मलाई त्यो अस्ति टेलिभिजनमा यो उपेन्द्र यादवसँगको त्यो वार्ता इन्ट्रेस्टिङ लाग्यो क्या। अनि तपाईँ सबै हुनुहुन्छ यसमा, सबै यो निर्णय प्रक्रियामा तपाईँ आफै हुनुहुन्छ। त्यो उच्च स्तरीय बैठकमा चाहिँ के बारेमा छलफल हुन्छ त भनेर मैले एउटा प्रश्न सोधेँ। त्यसमा उनले के भने भने म चाहिँ मधेस आन्दोलन यता लगातार उच्च स्तरमा संलग्न छु, कहिले पनि नीतिमा, देशमा, जनतामा, विचारमा, सिद्धान्तमा छलफल गरेको अनुभव मलाई छैन। ल, उपेन्द्र यादव भनेको त उप प्रधानमन्त्रीसम्म भइसकेका, त्यसमा परराष्ट्रको मन्त्रालय पनि सम्हालिसकेका। त म भन्थेँ नि नियुक्तिका आधारहरू होइन, नाता, पैसा, व्यभिचार यति हुन्छ भन्थेँ नि त। अब यहाँ कस्तो व्यक्ति राजदूत हुने, कस्तो व्यक्ति अर्थमन्त्री हुने, कस्तो योजना लैजाने, योजना आयोगमा कसरी छलफल गर्ने, त्यसको प्राथमिकता के हुने, यसमा उनीहरू कहिले पनि छलफल, उनको भनाइअनुसार क्लर्कले त्यो ब्युरोक्रेसीले त्यो तयार पार्छ, अनि माथिकोले त्यो पढेर सुनाउँछ, त्योभन्दा परतिर केही पनि हुँदैन। किन त यस्तो भन्दा अघि मैले भने जस्तो उनीहरूलाई जसरी पनि गद्दी खाली गर्नुपर्ने थियो, उनीहरूले राजतन्त्र हटाए, राजतन्त्र हटाएपछि थपकन राजाको ठाउँमा कसलाई लगेर राखे कि त एकदम अघि मैले भनेको चाँडा आधार अन्तर्गतको एउटा लाचार छाया होइन भने नेताको स्वास्नीलाई लगेर उनीहरूले राष्ट्रपति बनाए, नेताको सम्धिसम्म उनीहरू आइपुगे। अब त्यहाँबाट जम्मा गरेको श्री सम्पत्ति चाहिँ कहाँ लगेर थुपारे त भन्दा प्रेम गाहा मगरले अस्ति एउटा अन्तर्वार्तामा यहीँ आएर भने 7वटा प्रोपर्टी त रामचन्द्रको छोराको लन्डनमा मात्रै छ। अब यी मानिसहरूले त्यो खोतला खोतलको क्रममा चाहिँ ल्याइदिइहाले। जयवीर देउपाको मात्रै काठमाडौँमा 73 रोपनी जग्गा छ। अब त्यो पनि उनले कमिसन दिन कन्जुस्याइ गरेपछि एक्सपोज भएर बजारमा आएको अरे, नत्र त्यो आउने नै थिएन। जस्तो यो मणिपाल कलेजको कमिसन चाहिँ त्यो बतास समूहले शेरबहादुर स्वास्नीलाई नबुझाएको हुनाले पछि यिनीहरूले त्यो बतासलाई नै माखे साङ्लोमा हाल्न खोजेको थिए नि। यहाँ त्यस्तो हुन्छ, कसैले मुखर ढङ्गले बोल्यो भने त्यसलाई नै चाहिँ दागा धरिन्छ, यस्तो हुन्छ नि त यहाँ त। यो त राम्रो विधि भएन नि त। यो त कस्तो भने जस्तो मुखर ढङ्गले कोही बोल्छ भनेदेखि ए भन्ने, यो त सुधार्नको लागि भनेको कुरा हो नि त। यो त गलत हुँदो रहेछ है, जनमानसमा हाम्रो इमेज बिग्रिँदो रहेछ। यस रूपमा हाम्रा बाणीहरूलाई लिनु, ए यो हो कुरा भनेर छिर्के लाउने। अब त्यो बाटोमा जाँदा के भयो भने त महेश बस्नेतको के भयो त? त्यस्तो हुन्छ। अब उनीहरूले चाहिँ मान्छेको एउटा क्रिया प्रतिक्रिया आउन साथ ए यो त उपयुक्त बाटो होइन रहेछ है भनेर रियलाइज गरिदिएको भएदेखि आज व्यक्तित्वको नाश हुन्थ्यो त। अर्धनाशभन्दा पूर्ण नाशभन्दा अर्धनाश राम्रो भन्छन् नि। बिग्रिनै आँट्यो भने पनि शरीरमै पनि क्यान्सर भयो भनेदेखि ट्याक्कै काट्नु, मान्छे काटेर पनि, किनभने ज्यान त जम्मैलाई प्यारो हुन्छ नि त। पूर्ण नाशभन्दा अर्धनाश राम्रो भने त्यो हो। त ठिक छ त, मान्छेमा कमी कमजोरी भइहाल्छन्, कमी कमजोरी नहुने कहाँ हुन्छ र? तर कमी कमजोरीलाई त रियलाइज गरेर सुधार्दै अगाडि बढ्ने यो हो नि त। त्यसकारण हामीले डे वानदेखि नै भनेको यसरी लडालड नगर न, तिमीहरू आफै नाङ्गिनुभन्दा परतिर यसमा केही पनि हुँदैन। अब मान्दै मान्दैन, अब नमान्ने हो भने त परिणाम घातक हुन्छ, कसैले भनेर केही पनि हुँदैन।
यो नेताका छोराछोरीको पार्टमा कतिपय व्यक्तिहरूले राम्रो काम गर्दा गर्दै पनि बदनामको हुनु पर्ला। जस्तै अब डाक्टर साहबले उदाहरणको रूपमा दिनुहुन्छ बाबुराम भट्टराईको छोरी आफैमा क्यापेबल व्यक्ति, तर चाहिँ नि अब जोडिँदै जाँदाखेरि भन्ने कोणबाट एउटा प्रचण्डको छोरी अब जुन त्यो प्रक्रिया फरक होला, गरेका काम कारबाही त्यहाँ जुन हिसाबको छ त्यो मा जनस्तरबाट एप्रिसिएट पनि भएको होला। शेरबहादुरका छोरा एक्सपोज जुन हिसाबले भए पनि पैसा जोड्न आएको, धन सम्पत्ति लिन आएको भन्ने कोणबाट होला। यो पाटोमा के हो डाक्टर साहब, कसैले राम्रै व्यक्ति छ भने पनि त्यो चाहिँ दुर्नाम कमाउनु पर्ने परिस्थिति चाहिँ नेताका छोराछोरीको देखिन्छ।
त्यो त यो सबै दुर्नामकै शिकार हुन्छन् भन्ने कुरा पनि छैन होइन। जस्तो युवराज दिपेन्द्र त्यति बदनाम थिएनन् होइन, श्रुति पनि त्यति बदनाम थिएनन्, पारस धेरै नै बदनाम थिए होइन। अब यता आउँदाखेरि मानुषीको बदनाम पनि कसले पनि गरेको मैले सुनेको छैन। अब यो जयवीर देउपाको एकैचोटि यो काण्डमा ल्याएर चाहिँ बदनाम गरेको देखियो, किनभने उनकी
अगाडि पनि त्यो एउटा प्याडमा, सेनिटरी प्याडमा पनि लगेर
त्यहाँबाट उनीहरूले थालेका थिए। अब उनीहरू गल्तीबाट त्यसको कोपमा परे कि उनीहरू माके साङ्लोमा परे, त्यो चाहिँ तफसिलको कुरा भयो। त्यसपछि अब रामचन्द्रको छोरा सक्रिय भूमिकामा थिएनन्, यो एउटा के गरिबी निवारणमा ल्याएर चाहिँ राख्ने कोसिस गरे। उनी उतै मेरो विचारमा ब्रिटिस सिटिजनसिप नै उनको भइसकेको होला। अब किन त्यहाँ आइज, यहाँ उत्तराधिकारी बन्नुपर्छ के के भने होला नि, यहाँ त बाबु नेता हुने त छोरो नेता भइहाल्छ होइन, लोग्ने नेता हुने बित्तिकै स्वास्नी नेता भइहाल्छ। त्यस्तो परिपाटी भयो यो थर्ड वर्ल्ड कन्ट्रीको एउटा गरिबीको दुष्चक्र पनि होला। टिक्न सकेनन् यहाँ, फेरि उतै उठेर गइहाले। त यसरी सबै बदनाम छन् भन्ने कुरा होइन। अब प्रचण्डका पनि एकदमै बदनाम थिए होइन, प्रकाश पनि बदनाम थिए, रेणु पनि बदनाम छिन्, गङ्गा पनि बदनाम छिन्, जम्मै नै बदनाम छन्, ज्वाइँहरू जम्मै पनि बदनामै छन्। अब यसबाट हामीले निकाल्नु पर्ने निष्कर्ष चाहिँ के हो भने यो छोराछोरीको कारणले यस्तो भइराखेको छैन। बाबुहरूले नै छोराछोरीलाई कहाँ राख्ने भन्नेमा रेगुलेट नगरेपछि जस्तो परिणाम के भयो भने माओवादीका सबै छोराहरू चाहिँ सुन तस्कर भएर निस्के नि,
सुन सहकारीमा जोड्या जोड्दै छन्।
हो कि होइन? अब यो अब सहकारीमा किन छन् त भन्दा त्यो बाबुहरूको कमजोरी त्यसमा छ नि त। अब मलाई चाहिँ यो टोपबहादुरको मलाई विरक्त पनि लाग्यो क्या, बाबु छोरै लगेर खोजिदियो होइन, फौजदारी मामलामा लगेर खोजिदियो। अब बादलको छोरो अहिले पनि बेपत्ता जस्तो छ होइन। यो माथिको नन्दकिशोर पुनका छोराहरूको कुरा त्यही नै छ। अब म चाहिँ त्यो बच्चाहरूमाथि दोषारोपण गर्न चाहन्न। जस्तो महराकै भनौँ न, अब महराका छोराहरू अहिले जेलैमा होला नि त होइन, अब के भन्ने त यिनीहरूलाई? अब यसको जिम्मेवारी अब हुन त अब सन्तान कस्तो भन्ने कुरा पुरै बाबुआमाको हातमा पनि नहुँदो रहेछ, किनभने ऊ पनि सेपरेट इन्टिटी हो, आफ्नै प्रकारले सोध्छ, आफ्नै प्रकारको उसका आकाङ्क्षा हुन्छन् होइन। तर राजनीतिक एउटा परिवारमा चाहिँ उल्लेखनीय मात्रामा अभिभावक नै जिम्मेवार हुनुपर्ने हो कि। हुन त अब सकिँदैन, अब छोराछोरी तिमीहरू यस्तो गर भन्दा सबै आमा बाबुहरू सफल त नभइँदो रहेछ होइन। मेरो आफ्नो पनि त्यो अनुभव छ, मलाई नै मान्छेले प्रश्न उठाए होइन, मैले नै छोराछोरी विदेश नगइदिए हुन्थ्यो भन्ने मेरो नै चाहना थियो, मैले नै सकिनँ। आफ्नो छोराछोरी विदेशमा राखेको छ, ठुल्ठुलो कुरा गर्छ भनेर मलाई नै मान्छे मुख लागिदिए। अब मैले त त्यहाँ त निहुरिनु पऱ्यो नि, मैले केही पनि गर्न सकिनँ। यस्तो त भइआएको नै पाइन्छ। अब राजनीतिक दायित्वमा बसेको पारिवारिक वृत्तलाई चाहिँ यो एउटा पीडाले घोच्ने नै देखिन्छ। फलस्वरूप प्रचण्डले आफ्ना छोराको मृत्यु कसरी भएको होला भन्ने कुरासम्म पनि बाहिर ल्याउन सकेनन् वा चाहेनन्।
अनुमान के छ भने उनको पनि अप्राकृतिक मृत्यु नै भएको थियो, सुशील कोइरालाको पनि अप्राकृतिक मृत्यु नै भएको हो। तर यहाँ रात दिन मदन भण्डारीको हत्याको कुरा गर्छन्। मेरो विचारमा त्यो स्वाभाविक दुर्घटना थियो। तर पछिल्लो पटक पनि शेरबहादुरले पनि एमालेकै मञ्चमा गएर तिमीहरू किन विद्या के अरे मदन भण्डारीको हत्यारा खोज्दैनौ भनिदिए। अब यो एमालेकै कारणले भएको कुरा हो, किनभने यो हत्या हो हत्या हो भनेर खेती गर्ने उही थियो। अब लास्टमा गएर तैँले हत्यारा किन पत्ता लगाइदिनुहोस् त भनेर उसैको टाउकोमा घोचिदियो। अब यो त हास्यास्पद हो नि, किनभने यो हत्या हो कि होइन भन्ने कुरा शेरबहादुरलाई पनि थाहा छ, केपी ओलीहरूलाई पनि थाहा हुनुपर्ने, माकुनेलाई पनि थाहा हुनुपर्ने, हामीलाई त थाहा हुँदैन नि त्यो। मैले देख्दा त्यो दुर्घटना हो त्यो। अब हत्या भनेर लगाइदिएको छ। अघि मैले भने सुशील कोइरालाको अप्राकृतिक नै भन्छन्, प्रकाशको पनि अप्राकृतिक नै भन्छन्। ती चाहिँ सबसाइड भएर गए, यो चाहिँ उछालिएको उछालियो। किनभने जोक गर्नु हुँदैन के, तथ्यमा नै उभिनुपर्छ। दुर्घटना नहुने भन्ने कुरा हो, दुर्घटना त हुन्छ नि त। मनमोहनकै हेलिकप्टर दुर्घटना भएको होइन, मैले पहिला नै भन्ने गरेको छ। केही गरी मनमोहनको त्यहाँ क्षति भएको भए यो प्रतिक्रियावादी षड्यन्त्र नै भन्ने थिए यिनीहरूले, र त्यो भनेको भने हुन्थ्यो। तर अब संयोगको कुरा, दुर्घटना त त्यस्तो हुन्छ नि त, हेलिकप्टरबाट खस्दा नि बाँचिँदो रहेछ कहिलेकाहीँ। हेलिकप्टर खसेर बाँचिन्छ, यहाँ खाटोबाट ढल्लियो खसियो भने बाँच्ने चान्स हुँदैन हेलिकप्टरबाट। त दुर्घटना भनेकै त्यही हो नि त। त्यस कारणले यो परिवारको सदस्य कस्तो हुने, जस्तो अलिकति सचेत सन्तानहरू भयो भने आमा बाबुको कन्स्टेन्ट बुझ्दिन पनि सक्छन्। अब मानुषीसँग त मेरो चिनजान छैन, उनको अभिव्यक्तिहरू सुन्दाखेरि उनमा एउटा जिम्मेवारी बोध छ कि भने जस्तो देखिन्छ। सर्वत्र उनको विवाद पनि सुनिएन होइन। अब यो एउटा मोडल भयो, यस्ता खालका सन्तान एउटा मोडल भयो, प्रकाश अर्को मोडल भयो। अब यो माओवादीका लडाकाहरूका जुन नवयुवराजहरू छन् तिनीहरूको अर्को मोडल भयो। अब यी मोडलका कुरा छन्। हामी जस्तो सर्वसाधारणका छोराछोरी एउटा मोडलमा छन्, आम मान्छे त आम मान्छे भइहाले, उनीहरूले चाहिँ जीवनलाई कसरी चलाउने भन्नेमा नै दत्तचित्त हुनुपर्छ। अब कसैले के गर्छन्, कोही कहाँ पुग्छन्, कोही अब के गर्ने, उनीहरूसँग कुनै विकल्प उपाय हुँदैन।
देशै छोडेर भटाभटबाट गइरहेछ,
अब कहीँ गयो पद्धति छैन, योग्यताक्रम कहीँ पनि हुँदैन। सिंहदरबारभित्र छिर्नु पर्यो भने पनि म जस्तो मान्छेलाई चाहिँ पहाड हुन्छ त्यहाँ। अब यो बाध्यताभित्र हामीहरू छौँ नि। त्यसकारण हामीले के गर्नु पर्यो भनेदेखि मेरिटोक्रेसीमा अनिवार्य मेरिटोक्रेसी त्यो गर्ने बित्तिकै दलले भन्ने तपाईँको पालो होइन, उहाँको पालो आइरहेछ अहिले। तपाईँलाई राजनीतिमा इन्ट्रेस्ट छ भने तपाईँ वार्डमा गएर भिड्नुहोस्, तर जनतामा जानुहोस्, तल जग बनाउनुहोस्, त्यो जगमा तपाईँ उभिएर माथिसम्म आउने हो भनिदिनुको सट्टा उहाँ अखिलको अध्यक्ष रिटायर भएको छैन, यहाँ सांसद हुन बितिसक्यो। कमसेकम अखिलको अध्यक्ष त पुरा गर भन्नु पर्दैन
सांसद मात्र होइन सचेतकै पुगिसक्यो नि।
होइन? त्यसपछि त अरू कुरा भयो नि त, सचेतकले हुन्छ र उसलाई मन्त्री हुनुपर्छ फेरि, त्यो त बुमरेङ गर्छ। अब रामकुमारी झाँक्रीहरूको भूमिका, योगेश भट्टराईहरूको भूमिका अहिले अब एसर्टिभ भूमिका हुनुपर्नेमा अब उनीहरू निष्क्रियताको चरणमा छन्। त यो सब कुरालाई त अभिभावकले विचार गर्नुपर्ने, पार्टीले विचार गर्नुपर्ने, नेतृत्वले विचार गर्नुपर्ने हो नि त। अब उपेन्द्र यादवले भनिहाले मधेस आन्दोलन भनेको 63को परिघटना हो। 63देखि यता भनेको 17-18 वर्ष हो। 17-18 वर्षदेखि म जहिले पनि नेतृत्वको उपल्लो संरचनामा छु, त्यहाँ एक दिन पनि देश र जनता नीतिलाई लिएर छलफल गरेको मैले सुनिनँ भनिरहेको छ। भनेपछि के चाहिँ त्यहाँ छलफल हुँदो रहेछ त? बोगस कुरा त्यहाँ हुँदो रहेछ भन्ने कुरा प्रष्टै देखियो। अब जहाँ बोगस एउटा परिपाटी राष्ट्रिय रूपमा हाबी छ, तिनका छोराछोरीहरू बोगस हुनु त कत्रो कुरा भयो, स्वाभाविकै हो
अब यो एउटा परिस्थितिबीच जस्तो हिजोको व्यवस्थामा रहिरहेका राजा उनले जुन खालका चिन्ता भाषण छलफलमा जे खालका कुराहरू लिएर आउँछन् आन्तरिक रूपमा हुने छलफलहरूमा र बाहिर सार्वजनिक मञ्चबाट, त्यो चिन्ता उनको स्वाभाविक जायज जस्तो हो कि उनलाई पनि यो सत्ता छोड्नु परेको एक किसिमको चिन्ता हो डाक्टर साहब?
होइन? होला, सबै कुरा होला, तर जसरी केही अधिकारहरू नैसर्गिक रूपमा हामीमा अन्तर्निहित छन्, त्यो राजा भन्नेमा पनि त त्यो अधिकार त हुन्छ होला नि त।
यसलाई हामीले विषयवस्तु नै बनाउनु हुँदैन क्या। मैले देख्दाखेरि अहिले कहाँ पाटन जाने, के जाने, जान दिने कि नदिने भनेर लडालड गरेको यहाँ म सुन्दैछु, केही अर्थको कुरा छैन क्या त्यो। थपकर
राजाले धार्मिक स्थल भ्रमण गर्दाखेरि पनि आत्तिन पर्ने परिस्थिति हो र डाक्टर साहब?
हो, त्यही त मैले भने यो विषय नै होइन। मैले नै योचोटि 5वटा धार्मिक स्थल चाहिँ भ्रमण गरेर आएँ। यहाँबाट चाहिँ डोलेश्वर गएँ, त्यहाँबाट प्लानचोक भगवती गएँ, त्यसपछि म चाहिँ दोलखा भीमसेन गएँ, त्यसपछि तल ललित त्रिपुरा ओर्ले, त्यसपछि माथि कालिन्चोक भगवती उक्ले, अनि यहाँ भगवती के अरे यो हाम्रो बसन्तपुरको तलेजु भवानी दर्शन गरेँ, अनि 55 झ्याले दरबारमा गएँ, दत्तात्रेय मन्दिरहरू, कृष्ण तल अरू त्यहाँका ठुल्ठुला मन्दिरहरू सबै चाहिँ मैले अवलोकन गरेँ।
तलेजु
खोइ त त्यो विषयवस्तु भएन त, यो विषयवस्तु नै होइन नि। मेरा देशका धरोहरहरू, मेरा देशका प्राकृतिक निधिहरू, मेरा देशका मठ मन्दिरहरू एकचोटि हेरौँ, इतिहासको विद्यार्थी हुँ, त्यसको स्ट्रक्चर हेरौँ, मान्छेको भावना हेरौँ, त्यसको अवस्थिति अवलोकन गरौँ भन्ने अभिप्रायले म गएँ। 4-5 जना साथीहरूको हाम्रो टिम थियो, लन्डनबाट साथीहरू आउनुभएको थियो, उहाँहरूले त्यसलाई प्रायोजना गर्नुभयो, गइयो, हेरियो, आइयो। अनि विषयवस्तु भएन त। अनि एउटा रिटायर भइसकेको राजा अनि आफ्नै पूर्वजहरूले जोडेको देशका पाटी पौवा मठ मन्दिर अवलोकन गर्न जान्छु भन्दा किन हामी रोइरहेको छौँ? यो रोइलो किन हो मैले बुझ्दै बुझिनँ। सहज रूपमा लिनुपर्छ कि यसलाई।
राज संस्था हुँदाखेरि र राज संस्था नहुँदाखेरिको पाटो हेर्दा डाक्टर साहब, अहिले प्रधानमन्त्रीले पहिलाभन्दा त साँच्चै विकास भएको छ भन्ने खालको तर्क पनि गरिराख्नु भएको छ। कतिपयले होइन त्यो महेन्द्रको शासनकालमा त्यति संरचना खडा नगरिदिएको भए कहाँ भन्ने खालका पनि तर्कहरू गर्छन्। इतिहासलाई यसो पछाडि फर्केर हेर्दा हजुर त इतिहासको अध्येता, त्यो व्यवस्था कुनै अमुक हुँदाखेरि काम भएको जस्तो छ कि त्यो रहँदाखेरि भएको छ कि अहिले हुँदै गरेको जस्तो देखिन्छ डाक्टर साहब, के लाग्छ?
होइन, अहिले जस्तो निजी क्षेत्र अहिले अलिकति पनपिएको छ होइन। अनि टेलिफोन, सडक, युनिभर्सिटी, निजी अस्पतालहरू, यो क्षेत्र पहिलेको भन्दा अहिले बढी भएको छ। तर यिनीहरूको समस्या के भने यिनीहरू यति आलोचित र विवादित भइदिए कि यिनीहरूले आफूले प्राप्त गरेका संरचनाहरूलाई बजारै गर्न सकेनन्। त्यसपछि प्रतिरक्षात्मक स्थितिमा यिनीहरू पुगे। तर पूर्वाधार हिजो उल्लेखनीय मात्रामा हासिल भए पूर्वाधारको दृष्टिकोणले होइन। कल कारखानाहरू, सडक, पूर्व पश्चिम राजमार्ग, कोदारी राजमार्ग, सिद्धार्थ राजमार्ग, अरू अब यो हाम्रो चाराली ताप्लेजुङ खण्डको सडक भयो, अब धरान धनकुटाको सडक तपाईँ सबै त देखि नै रहेको छौँ नि त हामी। अब मसँग चाहिँ मैले धेरै मिनिस्टरहरूसँग कुराकानी गरेँ होला, पछिल्लो दुईजना यी डिपिएमहरूसँग मैले कुरा गरेँ होइन, भीम रावल र उपेन्द्र यादव। उनीहरूको पनि त्यहाँ स्वीकारोक्ति थियो। योभन्दा जस्तो शिक्षाको कुरा उपेन्द्रजीले चाहिँ क्लियर कटै भन्नुभयो, धेरै तल आयो भनेर होइन। अरू सिमानाको कुरा, अरू राष्ट्रियताको कुरा योभन्दा त पञ्चायतमा बरु एउटा जागरुकता थियो भन्ने कुरा भीम रावलले पनि गर्नुभयो। अब यो त तथ्य आफै बोल्छ भने जस्तो त्यो सब कुरा त हाम्रो आँखा अगाडि छ नि त। हाम्रो कूटनीतिक जुन एउटा छवि थियो हिजो, योभन्दा त्यो बेला राम्रो थियो। कूटनीतिज्ञहरूको छनौट पनि योभन्दा त्यो बेला राम्रो थियो। अब त्यही अवधिमा हामीहरूले चाहिँ अन्तर्राष्ट्रिय छवि असंलग्नमा भनौँ, सार्कमा भनौँ, अब अहिले सार्क कति वर्ष भइसक्यो सार्क नभएको ल भन्नु त, यहीँबाट तस्बिर आफै बोल्छ भने जस्तो हामी त नाङ्गै छौँ नि त।
हजुर,
यसमा जद्दोजिहादको के अर्थ छ र? तर अब नेताहरू अहिले पनि बायस छन्, के भएको थियो र हिजो, सबै कुरा अहिले मात्रै भयो, त्यो बेला त केही नै भएको थिएन भन्न खोज्छन्, त्यो सत्य होइन नि। एउटा काठमाडौँ, एउटा मेलम्चीसम्म हामीले चाहिँ झार्न सकेनौँ काठमाडौँमा, हाम्रो आँखा अगाडि छ नि त। 15-16 अरबको चाहिँ प्रोजेक्ट हो त्यो, 35-40 अरब पुगिसक्यो त्यो, तैपनि पानी आइपुगेन यहाँ।
अब हेडबक्स सार्नु पर्यो अरे, त्यसका लागि फेरि 4 अर्ब 35-50 करोड जति फेरि चाहियो भन्न थालिसक्यो।
अब त्यो सबै कुरा त हामी देखिरहेछौँ। अब यो अन्तरालमा मुद्रास्फीति कुन रफ्तारले चाहिँ बढिरहेछ, अब त्यसको क्षति कसले पूर्ति गर्छ त भोलि? ऋण बढेको बढै हुन्छ।
हाम्रो। त्यो भएको हुनाले अब हामी त देखि नै रहेछौँ, केही पनि कुरा पर्दा पछाडि छैन, सबै कुरा ओपनै छ। अब जबरजस्ती गर्ने हो भने त्यो अर्कै कुरा हो, होइन भने सबै कुरा प्रष्टै छ। केही कुराहरू आजभोलि पनि नभएको त्यो मलाई एकदम सत्य पनि लाग्छ। मैले महेश आचार्यसँग कुरा गर्दाखेरि उहाँले पनि भन्नुहुन्थ्यो र त्यो कुरा सही पनि हो। एउटा फोन नै, ल्यान्डलाइनको फोन एउटा नै मान्छे 1.5-2 लाखसम्ममा खरिद गर्थे। सामान्य न्यु रोडमा एउटा व्यापारीले 1.5-2 लाख रुपियाँ एउटा फोनलाई हाल्नु, धरान जस्तो ठाउँमा जहाँ चाहिँ भूतपूर्व सेनामा काम गर्ने नेपालीहरू बसोबास गर्छन्, किनभने फोन महत्त्वपूर्ण कुरा हुन्छ। परिवार हङकङमा हुन्छ, यहाँ फोन हुँदैन। अब हङकङमा सहजै कमाउँछन्, अब यहाँ सहज तरिकाले एउटा फोन पनि प्राप्त हुँदैन। अब अहिले त अब हात हातमा होइन, अब यता दाउरा बोक्न जाने दाउरेदेखि गाई चराउन जाने गोठालासम्मको हातमा चाहिँ भरपर्दो मोबाइल हुन्छ, डिजिटलाइज मोबाइल हुन्छ। कति यही 15-20 हजार रुपियाँमा यही फोन पाइरहेको हुन्छ। अब यी त यो व्यवस्थाका उपलब्धिहरू हुन् नि। तर अब जुन कर्णाली राजमार्ग छ, सुर्खेत जुम्लाको राजमार्ग, अब अघि पनि मैले भने पूर्व पश्चिम राजमार्ग, त्यो त हामीले बनाएको होइन नि त। यो पृथ्वी राजमार्ग, सिद्धार्थ राजमार्ग, यो कोदारी राजमार्ग नहुने हो भनेदेखि हामी कति चाहिँ नाकाबन्दीको त्रासमा बाँच्नु पर्थ्यो होला। अब हुन त चिनको कडा रवैयाले गर्दाखेरि उत्तरी नाका हाम्रा लागि निर्णायक त हुन सकेन, किनभने चिनको नीति अब के भन्ने, अब आफ्नै खालको छ भनिदिउँ न होइन, हामीलाई अनुकूल भएन भन्दैमा त्यसलाई बढी आलोचना गर्नुको त के अर्थ होला र। तर जति सुगम भारत छ हामीलाई, त्यति सुगम त चिन त छैन हामीलाई त। त्यो त एउटा भौगोलिक रियालिटी पनि हो। तथापि चाहिँ कोदारी राजमार्ग खुलेपछि एउटा मनोवैज्ञानिक उन्मुक्ति त हामीले पाएका थियौँ नि त। त यी चाहिँ हिजोका प्राप्तिहरू थिए, तर यी प्राप्तिहरूको जगमा आज केही बनेन भन्ने कुरा चाहिँ पूर्वाग्रहपूर्ण हुन्छ। 2 वर्ष अगाडि म सिन्जा पुगेको थिएँ जुम्लाको, त्यहाँ एउटा गोष्ठी थियो। त्यहाँबाट चाहिँ म गाडी चढेर जाजरकोट आएँ होइन। म जाजरकोटमा 35 सालमा पुगेको थिएँ, त्यति बेला सडकको नाम निशान थिएन त्यहाँ। भर्खरै मेरो जाजरकोटको पनि एउटा यो शिवालय गाविसका एकजना मित्र भेट्न आएको थिएँ, उनले भन्दै थिए गाउँ जाजरकोटको गाडी नपुगेको, सडक नपुगेको गाउँै छैन भनेर। त्यसपछि म जाजरकोटबाट चाहिँ अगाडि बढेँ यता रुकुम हुँदै, त्यसपछि त्यही मध्य पहाडी लोकमार्ग, त्यसपछि म यता धौलागिरीको बागलुङ यता झरेँ, त्यसपछि तल चाहिँ पोखरा ओर्लेर यो पृथ्वी राजमार्गसँग जोडिएँ होइन। अब त्यो सडक चाहिँ पाँचथर टु यो बैतडीको झुला कुन हो त्यो, बैतडीको के झुलाघाट भनेको कुन भन्नु त्यो एउटा
एमाले सुरु गरेको त्यही झोलाघाटबाटै हो।
त्यो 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 पाँचथर टु त्यो एउटा ठाउँ छ बैतडीको, त्यो मध्य पहाडी लोकमार्ग भनेको चाहिँ त्यो हो। त्यो चाहिँ तल तराईको जुन राजमार्ग छ पूर्व पश्चिम राजमार्गको मध्य पहाडबाट चाहिँ पाँचथर टु भनेपछि मेची टु महाकाली जोडिने चाहिँ एउटा सडक हो। यो चाहिँ अहिलेकै राजनीतिक व्यवस्थाको प्राप्ति हो। तर अब यिनीहरू अघि पनि मैले भने तपाईँको रात दिन पदमा, मन्त्रीमा, प्रधानमन्त्रीमा, ज्वाइँमा, जेठानमा लडिरहेको हुनाले आफ्नो प्राप्तिलाई पनि उनीहरूले बजार गर्न सकेनन्। उनीहरू बजार गर्न सक्दैनन् भन्दैमा उनीहरूले हासिल गरेका प्राप्तिहरू भएकै छैनन् भन्नु कृतज्ञता हुन्छ, हामीले त्यस्तो भनिदिनु हुँदैन। त्यसकारण कैयौँ कुरा हिजो उल्लेखनीय रूपमा हासिल भएका छन्, केही कुराहरू अहिले पनि हासिल भएका छन्। जो मैले अघि भने नि, जस्तो युनिभर्सिटी मुस्किलले दुईवटा थियो, 17-18वटा पुगे। अब ती विश्वविद्यालयको औचित्य छ कि छैन भन्नेमा डिबेट गर्न सकियो। त्यो कुरा उपेन्द्र यादवले पनि मसँग भनेका थिए र मैले नै उनलाई सोधेको थिएँ, तिमीहरू नै विश्वविद्यालय खोल्छौ, तिमीहरू नै यो रोइलो किन गर्छौ भन्ने खालको कुरा होइन। फेरि एक थोक भनिदिए, अब नेपाली नेताहरू त गैर जिम्मेवार हुन्छन्, एक थोक भनिदिन्छन्, त्यसकारण पनि उनीहरूले आफ्नो मार्केट गर्न सकेका थिएनन्, एक सकेका छैनन्। एक थोक भनिदिने होइन नि। अब आफूले कमजोरी देखिसकेपछि त्यो कमजोरीको लागि आफू कति जिम्मेवार रहियो भन्ने कुरा पनि त आत्मालोचक हुनु पर्यो। तर नेताहरूको बानी के छ भने उनीहरू कहिले पनि सेल्फ क्रिटिसिजम छैनन्, उनीहरू जहिले पनि सेल्फ जस्टिफिकेसन, अरूले गरेको जति सबै खराब, आफूले गरेको जति सबै सही। यो जुन एउटा बुझाइको एउटा विधि छ नेपाली नेताहरूको, त्यसले पनि उनीहरूले आफ्ना प्राप्तिहरूलाई मार्केट गर्न सकेका छैनन्। त्यसकारण उल्लेखनीय रूपमा पूर्वाधारको हिसाबले अन्य हिसाबले चाहिँ पूर्ववर्ती सरकारहरूले नै ठोस काम गरेको देखिन्छ, तर अहिले केही भएको छैन भन्ने कुरा चाहिँ मैले देख्दा त्यो अलिकति त्रुटिपूर्ण हुन्छ, हामी त्यस्तो भन्नु हुँदैन। आंशिक त अहिले पनि भएको छ, उल्लेखनीय मात्रामा चाहिँ हिजो नै भयो। अब हिजो अब जस्तो भनौँ न, एउटा पासपोर्ट पनि सहज थिएन भन्ने कुरा आयो, फलस्वरूप वैदेशिक रोजगारीमा जानेहरूको सङ्ख्या 6000 मात्रै थियो 46 सालमा, अहिले त्यो सङ्ख्या चाहिँ 70 लाख भएको छ। अब यसलाई कुन रूपमा लिने? यहाँ बेरोजगारी भएर रोजगारीको लागि नेपालीहरू त्यहाँ पुगे भनेर लिने कि आफ्नो देश छोडेर विदेश जान बाध्य भए भनेर लिने? किनभने त्यहाँबाट रेमिटान्स पनि आएको छ, 12-15 खरबको रेमिटान्सबाट चाहिँ यो देश चलिरहेछ। अब रेमिटान्सबाट कुनै पनि देश बन्दैन भन्ने छ, यसमा गौरव गर्ने कि यो केही होइन भन्ने त यो चाहिँ आफ्नो एप्रोचमा भर पर्ने कुरा भयो। मैले देख्दाखेरि हाम्रै देशलाई आत्मनिर्भर बनाउनुपर्छ, यी कल कारखाना खोल्नुपर्छ, यी बजार व्यवस्था गर्नुपर्छ, यी कृषि उपजलाई कृषि ढर्रामा चाहिँ व्यवसायीकरण गर्नुपर्छ, मेसिनीकरण गर्नुपर्छ। अरू जम्मैले गर्न सक्दा हामीले गर्न नसक्ने भन्ने कुरा त केही छैन नि, गर्न सकिन्छ। तर अब यहाँ प्रणाली नभएको हुनाले अघि पनि नेताका छोराहरूको कुरा गऱ्यौँ होइन, भटाभट नेताले टिको लाउने बित्तिकै अघि पनि भने नि उहाँ अखिलको अध्यक्ष रिटायर भएको छैन, उहाँ सांसद भइसक्यो, उहाँ सांसद भएको छैन, उहाँ मन्त्री भइसक्यो। अब यसले गर्दाखेरि के भयो भनेदेखि जसले चाहिँ जी हजुरी गर्न सक्यो त्यसले मात्रै आफूलाई चाहिँ विकास गर्न सक्ने यस्तो खालको अभ्यास भयो। अब यो व्यावसायिक व्यक्तिहरूसँग पनि म भेटिरहेको हुन्छु, उनीहरू के भन्छन् भने हामी यहाँ अब केही पनि गर्न सक्दैनौँ, जसरी पनि हामी यो देश छोडेर आफ्नो सुती खेती आफ्नो पुँजी चाहिँ संरक्षित गराउनेतर्फ सोच्छौँ भन्छन्। मैले यो बिचमा मात्रै 4-5 जना उद्यमीहरूलाई भेटेँ, हामीलाई बदनाम गराउने कुरा मात्रै भयो। यही गिरुबन्धुवाला मलाई भेट्न आए, हामीलाई त यिनीहरूले जग्गा दलाल जस्तो श्रेणीमा लगेर हालिदिए। हामीले दिएको रोजगारी, हामीले तिरेको राजस्व आजको हो र गिरिबन्धु भनेको त 22-23 सालको संरचना हो, त्यहाँदेखि यहाँसम्म हामीले चाहिँ जे कन्ट्रिब्युसन गरिरहेछौँ त्यसलाई कसैले पनि कन्सिडरेसनमा लिएन, खालि उल्टो बदनाम मात्रै। अब उद्यमीहरूको यो भनाइ छ, भाट बटेर लगेर जेलमै लगेर हालिदियो, 10,000 जनालाई रोजगारी दिइरहेछ उसले, त्यसरी नै राजस्व पनि बुझाएको होला। त्यस्तोलाई त ल्याएर नसियत दिएर तपाईँको यो ढर्रा ठिक छैन, तपाईँले यसरी काम गर्नु भने राम्रो हुँदैन, यो पो भन्नुपर्नेमा लगेर कोचिदिने, अनि आफ्नालाई चाहिँ आज थुने यस्तो गर्ने, भोलि छोडिदिने, अनि परायालाई चाहिँ लगेर कोचिदिने गरिसकेपछि मान्छेको विश्वास आस्था बढ्दैन, बन्दैन। त्यो भएको हुनाले यहाँ समग्र वातावरण बनिरहेको छैन। हामीले चाहिँ कसरी समग्र वातावरण बनाउन सकिन्छ त्यतातिर आफूलाई केन्द्रित गर्नुपर्छ। एकले अर्कालाई खुइल्याएर मात्रै त हामी कुनै लक्ष्यमा पुग्छौँ भन्ने जस्तो मलाई लाग्दैन।
त्यो वातावरण बनाइदिने त फेरि राजनीतिले नै होला होइन डाक्टर साहब?
त्यसैले हामीले भन्यौँ नि, अखिलको केटाकेटी चाहिँ सांसद भई भनेर हामीलाई रिस उठेको भए भनेर हामीलाई रिस उठेको हो र उनीहरूले चाहिँ यस्तो भने नि योग्यता क्रम भएन, यहाँ वरीयता पनि भएन, विज्ञता पनि भएन होइन। आफूमध्येको गए गुज्रे कुरा लगेर अर्थमन्त्री बनाइदिने, त्यस्तै एउटा लगेर चाहिँ परराष्ट्र मन्त्री बनाइदिने, अनि कोपमा हामी पर्ने, अनि उनीहरू चाहिँ संविधान कसरी घोषणा गर्नुपर्छ भनेर विधि नपुर्याउने, नाकाबन्दीमा देश पर्ने गर्दै लाँदा लड्दै लाँदा देशले अनेकौँ चुनौतीहरू सामना गर्नुपर्ने भन्ने कुरा अर्कै हो।
जस्तो लिबियाको कर्नल कदाफीको कुरा भयो, सद्दाम हुसेनको कुरा भयो, लड्दा लड्दै त्यस्तो भयो नि त होइन, उनीहरू गर्दा गर्दै त्यस्तो भयो। तर गल्ती पनि गरे, जस्तो सद्दामले चाहिँ कुवेतमाथि हमला गर्नु त्यो त गल्ती थियो नि त, तर त्यतिले मात्रै इराक सिद्धिएको होइन नि त। इराकको जो नीति थियो, लिबियाको जो नीति थियो, जस्तो हाम्रो पनि राजा वीरेन्द्रको जे नीति थियो त्यसले गर्दा चाहिँ हामीले नाकाबन्दी त्यति बेर बेहोर्नु पर्यो। पछिबाट संविधान जारी गर्दाखेरि जुन अपरिपक्वता यिनीहरूले गरे, वीरेन्द्रको पालाको नाकाबन्दी र दलका पालाको नाकाबन्दीको बिचमा त फरक थियो नि त। किनभने 72को संविधानको सन्दर्भमा सम्पूर्ण निर्भरता अब यो 65-63को परिवर्तनको 12 बुँदेदेखि लिएर भारतमा बसेर जनयुद्धको कुरादेखि लिएर सबै त दलहरूले भारतमा सिरानी हाल्नाले जब त्यो जगबाट तिमीहरूले यो परिवर्तन हासिल गर्यो भने हाम्रो पनि केही कुरा सुनिदिनु पर्ने कि नपर्ने भन्ने द्वन्द्वले नै नाकाबन्दी लागेको थियो। त यो कुरामा चाहिँ अलिकति परिपक्वता त चाहिन्थ्यो, दूरदर्शिता त चाहिन्थ्यो नेतृत्वले। अब हालाकि त्यो उनीहरूको हिम्मत थियो, त्यो कुरा म मान्छु, तर कोपमा देश पऱ्यो नि त उनीहरूको अपरिपक्वताले गर्दाखेरि। त यो सब कुरामा चाहिँ हामी किन चुक्दै गयौँ त भन्दा हाम्रो नेतृत्व निर्माण र नेतृत्व विकास गर्ने जुन शैली छ त्यो परिपक्व भएन। कूटनयिकहरू नियुक्त गर्ने जुन हाम्रो ढाँचा छ त्यो परिपक्व भएन। छिटछिटो चाहिँ कूटनीतिज्ञहरू चाहिँ हेरफेर गरिरहने, त्यसले गर्दाखेरि परिपक्वता भएन, कन्टिन्युएसन अफ पोलिसी भएन। त्यस्तो गर्नु हुँदैन, त्यो कन्टिन्युएसन अफ पोलिसी चाहिन्छ। अनि इन्स्टिट्युसनल मेमोयर भन्छ, त्यो संस्थागत संस्मरण पनि हुनु पर्यो। हिजो पूर्वजहरूले के गरे, हिजोका नीतिहरू कहाँ थिए, हिजो के राम्रा नीति भए, के नराम्रा नीतिहरू भए, कहाँ करेक्सन गर्नुपर्ने, त्यसमा इन्स्टिट्युसनल मेमोयर चाहिन्छ। त्यसको लागि राइट म्यान राइट प्लेस हुनुपर्छ र रिवार्ड एन्ड पनिसमेन्टमा जानुपर्छ। मैले भन्ने लडाइँ गर्ने कारण यो थियो नि त। अब साथीहरूलाई मैले त्यो कन्भिन्स गर्न सकिनँ होइन। फलस्वरूप हामी चाहिँ अगाडि जानुको सट्टा पछाडिको पछाडि, अब एकपछि अर्को दूतावास मात्रै खोलेर, एकपछि अर्को विश्वविद्यालय मात्रै खोलेर, एकपछि अर्को मन्त्रालय मात्रै तोडफोड गरेर, एकपछि अर्को मन्त्री मात्रै बनाएर, प्रधानमन्त्री मात्रै बनाएर हुन्छ केही? त्यो व्यक्तिलाई खुसी गर्नको लागि र दललाई सत्तामा टिकाइरहनको लागि तपाईँले राष्ट्रिय मुद्दामाथि घात गर्ने, मुलुकको चाहिँ दीर्घकालीन असर पर्ने संरचनाहरूमाथि तपाईँले घात गर्ने, त्यो अधिकारै तपाईँलाई हुँदैन। किनभने यो देश त साझा हो नि, विरासत भोलि पछिसम्मको लागि यो देश त हामी आउँछौँ जान्छौँ, मान्छेको त नियति नै यही छ, तर यो देश त जहिल्यै रहिरहने कुरा हो नि। त्यसकारण त्यो महत्त्वलाई हामीले बुझाउन सकेनौँ। मलाई भए भइहाल्यो, यसो हेऱ्यो जस्तो यही छानबिन समितिमा पनि होइन, अब यसबाट मलाई के हुन्छ भन्ने चुनौती संस्थापन पक्षलाई भयो। अब त्यसो भने तिमीहरू पनि त कहाँ दुधले नुहाएका हो भन्ने कुरा बिचमा आयो। अब एउटा बिन्दुमा गएर उनीहरूले चाहिँ कार्यदल गठन गर्ने भए, यसको मतलब त्यो फिजल आउट हुन्छ। भोलिको लागि कुन परिपाटी बनायौँ त हामीले भन्दा जिरो। हामीलाई चाहिँ एउटा जग चाहियो, मैले भनेको त्यो हो, भ्यालु क्रिएट मैले भनेको त्यहाँ हो।
डाक्टर साहब, अन्तिममा छौँ। प्रधानमन्त्रीले अब फेरि एकपटक विश्वासको मत लिने वातावरण हुन त अब त्यो संवैधानिक दायित्वभित्र पनि छ, तर प्रधानमन्त्रीले एक महिनाको अवधि थियो, किन सुरुवातमै यो संसदीय गत्यावरोधको बिचमै हतार हतार विश्वासको मत लिन चाहियो?
अब त्यो उनीहरूको आफ्नो स्ट्राटेजी होला, किनभने त्यहाँ गणितले काम गर्छ होइन। अब त्यो गणित अहिले आफ्नो कमान्डमा होला, त्यही बेला हिसाबको नतिजा निकालिहालौँ भन्ने होला। किनभने अविश्वासको विश्वासको मत भनेको त गणितकै कुरा भयो। अब फेरि अब अहिले त्यो प्रश्न आइसकेपछि ढिङ्ग्याइ गऱ्यो भने यो ढिङ्ग्याइको पनि मेरो यो प्रोनाउन्स ठिक भएन भन्ने यहाँ एकजना साथीले खबर पठाइरहेको थियो, त्यसलाई पनि करेक्सन गरिदिउँ है आज चाहिँ। ढिङ्ग्याइको सही शुद्ध उच्चारण के हुन्छ भन्नु त तपाईँ? मलाई यहाँ एउटा साथीले चाहिँ के पठायो भने ढिङ्ग्याइको सही उच्चारण भने चाहिँ थिङ्न्याइ भन्नुपर्छ अरे हो। तपाईँलाई थाहा छ ढिङ्ग्याइको सही उच्चारण के हो?
मलाई त थाहा छैन डाक्टर साहब, ठिक नै।
म चाहिँ ढिङ्ग्याइ भन्छु। यहाँ साथीले खबर मलाई पठाउनु भयो, ढिङ्ग्याइभन्दा राम्रो चाहिँ धिङ्न्याइ। न यो धिङ्न्याइ अब नेवारी टङ हो कि नेपाली नै टङ हो कि मैले बुझ्न सकिनँ। जे होस्, जुन यो जद्दोज्याद भनौँ न गरिआएको छ, गर्ने जुन अभ्यास हो त्यो जद्दोज्यादतिर नजाउँ, अब प्रश्न उठिहाल्यो फालिदिउँ न एउटा पासा भनेर आफ्नै हातमा भएको बेला प्रचण्डले त्यो गरेको बाहेक यसको त अर्को अनुमान गर्न सकिँदैन। संवैधानिक इत्यादि भन्ने कुरा त यिनीहरू नियम कानुन संविधान योग्यता क्रम मान्ने भए त यो सब हुने नै थिएन। गणित आफ्नो कमान्डमा होला, अनुकूल समय भएको हुनाले सायद प्रधानमन्त्रीले चाँडै विश्वासको मत लिने कुरा गर्नुभयो।
हस् डाक्टर साहब, यो समय र संवादका लागि धन्यवाद छ।
ल हस्, धन्यवाद।